सानैमा अन्जानमै आफूले गल्ती गरिहाल्यो, एउटा गल्ती
के गल्ती गर्नुभयो त्यस्तो?
आफूले गल्ती गरियो, बिहे गरियो,
ए, बिहे गर्नु गल्ती भनिन्छ र?
गल्ती भएको दाइ मेरो।
कसरी गल्ती हुन पुग्यो त?
बिहे गर्न
घरबार जोड्नु, संसार बसाउनु त्यो गल्ती भनिँदैन भन्छन् नि।
संसार बसाउनु राम्रोको हातमा परेपछि रानी हुँदैन, नत्र खरानी हो जिन्दगी। त्यो थिएन कि मेरो दिमागमा यो थियो कि घर बिग्रेर आई आफै मन लागेर पहिलो गएको थिएँ भनेर भन्छन् भन्ने त्यो छाप थियो कि मेरो दिमागमा। अनि पछि श्रीमती लगिसक्यो अरे भन्ने कुरा अरू अरूबाट सुन्दा पनि मलाई विश्वासै लागेको थिएन। बच्चा छ, छोरी छ, म हुँदा हुँदै त्यस्तो कहाँ गर्दैन जस्तो लाग्थ्यो। पछि उहाँहरूले नै त्यस्तो भनिसकेपछि दुवैजनाले मलाई गाली गरे कि तँहरू घर छोडेर जान्छस् कि तँलाई मारिदिउँ,
तपाईँ माथि आउने सौताले पनि गाली गर्यो।
तेरो पोइ भए तँसँग जान्थ्यो, मेरो पोइ भयो भने त मसँग आयो, के खान बसेछस् घरमा भनेर भन्दाखेरि दाइ मलाई धेरै गाह्रो भएको थियो। पछि मैले माइत भन्ने आँटै आएन कि मलाई। धेरै बसिन बस्न त म 5-6 वर्ष, हाम्रो सम्बन्ध भनेको 5-6 वर्ष भयो। 5-6 वर्षको सम्बन्ध भनेको घरमा गोरुलाई भन्दा बढी पिटा खाएर बसेँ। माइत जाने ठाउँ छैन, मैले भागेर आएँ, त्यस्तो गरेर आएँ, म चाहिँ जान सक्दिनँ अब, म छोरी समातेर घर कुरेर बसौँ, आउने बाटो हेरेर बसौँ कि म के गरौँ भन्नु न भन्दाखेरि घर छोडेर जा, ज्यान मार, बहिनी मारिदिस्, बाबा पनि मारिदिलेस् तैँले मेरो घर छोडेर निस्केर जा भन्नु। म गर्छु भनेर आएको होइन, तर यहाँ आउँदा पनि धेरै दुःख पाएँ दाइ। गाउनु नजाने, स्टेज चढिहालेँ, वेटर बन्नुपर्ने मान्छे म, वेटर बन्नु भन्दाखेरि स्टेज चढेँ। स्टेज चढ्दाखेरि मलाई चाहिँ लात्तीले हानेर फाल्यो
कसले?
त्यो साथीले। अनि लात्तीले त्यो हेपेरै क्या, अनि माइक खोसेर फालिदिनु भएको छ उहाँहरूले। अनि रुममा खाने चामल हुन्थेन कि,
कठै
भाइ रुममा हुन्थ्यो, अनि खाने चामल नभएपछि भाइ भोको बस्थ्यो कि। अनि म दोहोरीबाट एउटा दाइ होइसिन्थ्यो, त्यो दाइ किचनमा हुने, दाइलाई चाहिँ म भन्थेँ कि दाइ भात छ भने हालिदिनु न, भाइलाई लगेर जान्छु।
कठै। हेर्ने खबरको अर्को नयाँ एपिसोडमा हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता डिबी बुढाथोकी। सबै खबर एकै ठाउँमा, हेर्ने खबर media house private limited. Nepali गीत सङ्गीतको खुला आकाशमा तपाईँ हामीलाई एउटा रङ्गमञ्चमा झुम्न, नाच्न, मनोरञ्जन दिन कुनै कसर बाँकी राख्दैन। तर उनीहरू जसरी एउटा दियो आफैमा जल्दै अरूलाई प्रकाश दिन्छ, अथवा त्यही मैनबत्ती जस्तै आफू जल्दै नेपाली गीत सङ्गीत प्रेमीहरूलाई हँसाउन, रमाउन, झुमाउन, नचाउन सफल बनेका हुन्छन्। त्यस्तै कलाकर्मीहरू बीच भएका अथवा ती त्यस्तै कलाकर्मीहरूका भित्री अन्तर्गुन्तरहरू अथवा भनौँ उनका यथार्थता हामी यो पर्दामा निकाल्ने कोसिस गरेका छौँ। आउनुहोस्, म गीत सङ्गीतको क्षेत्रलाई आफ्नो पेसा बनाएर जीविकोपार्जन गर्नुहुने गायिकातर्फ कुराकानीमा जोड्न चाहन्छु। नमस्ते अनि स्वागत छ बहिनी।
नमस्कार दाइ, सन्चै छु।
सन्चै हुनुहुन्छ? हजुरको नाम के अरे?
मेरो नाम उर्मिला साई, घर दैलेख, अहिलेको भयो अहिले चाहिँ सुर्खेततिर बसिरहेको छु।
सुर्खेत बस्नु भएको छ। काठमाडौँ?
काठमाडौँ आएको 4 वर्ष मात्रै भयो, लगभग 4 वर्ष भयो। अनि अहिले यता मनोमैजी बसिरहेछौँ भन्दा नि भाइलाई लिएर बसिरहेको छु म। भाइ चाहिँ मसँगै, मभन्दा नि अलि अगाडि नै आएको, ऊ चाहिँ पढ्ने क्रममा यतै आएर बसिरहेको थियो, अहिले पनि साथमै छ बाबु।
ए, के गर्नुहुन्छ विशेष गरी हजुरले यहाँ?
मैले दोहोरीमै काम गरिरहेको छु अहिले पनि, दोहोरीमै। अहिले हालसालै टप दरबार दोहोरी जमलमा रहेको अशोक गिरी दाइले सञ्चालन गरिरहनु भएको छ, उहाँको दोहोरीमा काम गरिरहेको छु। अहिले चाहिँ दोहोरीमा काम भइरहेछ, अरू काम केही पनि गरिरहेको छैन।
गीत सङ्गीतलाई नै आफ्नो प्यासन बनाउँदै हुनुहुन्छ।
अहिले चाहिँ अब त्यही गीत सङ्गीत नै भनौँ, अहिले चाहिँ खासै हुन त सकेको त केही नै छैन, र सकिन जस्तो पनि आफूलाई पनि खासै त्यस्तो त लागिरहेको छैन। म खास पहिला घरबाट आउँदा पनि गीत सङ्गीतलाई नै धेरै गर्छु भनेर आएको होइन त।
के गर्छु भनेर आउनुभएको थियो?
भाइ मम्मी बिरामी होइसिन्थ्यो, ड्याडीले उपचार गर्ने बेला त्यसै अब भाइलाई पढाउँदाखेरि खर्च नपुगेको भएर भाइलाई पढाउँछु ड्याडी म जान्छु भनेर आएको। आउँदा काठमाडौँमा अरू काम नपाएको कारण दोहोरीमा छिर्यो, बडा मुस्किलले छिर्यो दोहोरी छिर्यो, तर धेरै दुःख पाइयो दोहोरीमा काम गर्दा।
ए।
अरू आजभोलि चाहिँ त्यही काम गरिरहेको छु।
हेर्दाखेरि त उर्मिलालाई गायिका नै भनेर चिन्छन् नि होइन?
हजुर, गायिका नै भनेर चिन्छ अहिले। चिनिनु भन्दा पनि अब म चाहिँ भर्खर पाइला टेक्दै गरेको कलाकार हो खास वास्तवै भन्यो भने। अहिले चाहिँ त्यस्तो त केही भएको छैन प्रगति त, तर ठिकै छ। तर आफू अलिअलि गुजारेर खान सक्ने चाहिँ त्यो पनि भइरहेछ। अनि गायनमा पनि अलिकति अब सक्छु कि अलिअलि गाएर खानलाई भन्ने आश चाहिँ।
को को बस्नुहुन्छ भन्नुभयो? भाइलाई लिएर पढाउन बस्नुभयो।
हजुर, भाइलाई लिएर पढाउनु बसिरहेको छु।
अनि अरू?
भाइ मात्रै छ मसँग चाहिँ अहिले त। भाइलाई कोरियन पढाउनु लागेको, नाम निकाल्न सकेन। सानैमा अन्जानमा आफूले गल्ती गरिहाल्यो, एउटा गल्ती
के गल्ती गर्नुभयो त्यस्तो?
आफूले गल्ती गरियो, बिहे गर्यो,
ए, बिहे गर्नु गल्ती भनिन्छ?
गल्ती भएको त मेरो।
कसरी गल्ती हुन पुग्यो त?
बिहे गर्न
घरबार जोड्नु, संसार बसाउनु त्यो गल्ती भनिँदैन भन्छन् नि।
संसार बसाउनु राम्रोको हातमा परेपछि रानी हुँदैन, नत्र खरानी हो जिन्दगी।
र
मलाई बिहे भन्ने कुरै थाहा नभएर बिहे गरेँ कि।
कसरी गर्नुभयो त?
बिहे गर्दाखेरि हाम्रो पहिला चिनजान भएर त्यस्तो लभ परेर धेरै समयसम्म बोलेको पनि होइन, म मात्र 14 वर्षको थिएँ।
ओहो।
14 वर्षको थिएँ। अनि 14 वर्षमा बिहे भाग्यौँ भनौँ, भागेर बिहे गरियो। भागेर बिहे गरेर जाँदाखेरि पहिल्यै बिहे गरेर अब घर जाँदाखेरि मैले दैलेख भए पनि खास म सुर्खेतमै हुर्किएँ।
ए।
सुर्खेतमै हुर्केँ, सुर्खेतबाटै भागेर बिहे भएको। अनि 14 वर्षमा बिहे भइसकेपछि 15 वर्षमा नानी जन्मिसक्यो। 14 वर्षमा 8 क्लासमा पढ्दै थिएँ। 8 क्लासमा पढ्दा पढ्दै भागेको इक्जाम दिन पाइनँ। अनि घरमा पनि सामान्य हो मेरो अवस्था, घरमा माइतीको अवस्था पनि त्यस्तो, अब ड्याडीको अवस्था चाहिँ सामान्य नै हो। घरमा झन् त्यहाँभन्दा पनि सामान्य नै थियो झनै, तर त्यो धन रूप त्यो केही नहेर्ने के, त्यो एक त बालापन बचपन त्यतिखेर त्यो नै त्यो भोलि के होला भन्ने नै सोचेन कि बिहे गर्दाखेरि। त्यो अब देखासिकी भनौँ कि त्यस्तै लेखेकै थियो भनौँ कि त्यो के भयो, बिहे भयो। अनि बिहे भएर जाँदाखेरि मैले सोचिरहेको थिएन कि त्यो बुहारी भइसकेपछि त्यति धेरै गर्नुपर्छ भन्ने। अनि बिहे गरिसकेपछि, बिहे गरेर गइसकेपछि त्यो घरमा अर्कै चल्थ्यो कि हाम्रो घरमा, मेरो घरमा चाहिँ बुहारी मान्छेले, म त्यो दिन जुन दिनदेखि बिहे गरेर गएँ त त्यो दिनदेखि टार्गेटमै परिहालेँ। त्यो दिनदेखि हुन त एक छोरी मान्छे अर्को घरमा जाँदाखेरि छोरी मान्छे भनेर सोचेको भइदिए जिन्दगी आज यो हुँदै हुँदैन थियो। त्यहाँ घरमा गइसकेपछि जुन दिनदेखि मैले त्यहाँ जब बिहे गरेर गएँ, बिहे गरेर गइसकेपछि मेरो जिन्दगी नरक भयो भन्ने थाहा पाइसकेको थिएँ कि मैले दोस्रो दिनबाटै। अनि श्रीमान पनि उहाँ पनि सानै उमेरको होइसिन्थ्यो। उहाँ चाहिँ म 14 वर्षको थिएँ, उहाँ 16 वर्ष, हामी दुईजनाको दुई वर्ष मात्रै फरक हो। लगेर जाँदाखेरि उहाँको घरमा काम गर्ने मान्छे मात्रै चाहिएको रहेछ कि, काम गर्नलाई मात्रै लग्नु भएको रहेछ। अनि गयो। त्यसपछि पछिल्लो दिनबाट त्यहाँ काम सुरु भयो। मैले चाहिँ माइती घरमा जति गरे पनि मलाई दुःख चाहिँ कहिल्यै गर्न दिएन क्या ड्याडीहरूले मम्मीहरूले। म धेरै ढिला जन्मेको भएर पनि होला, मैले दुःख त्यस्तो भोग्न पाइनँ माइती घरमा चाहिँ। त्यहाँ घरमा गइसकेपछि चाहिँ सबै काम आफूले गर्नु पर्थ्यो। बुढा सासु ससुरा, एउटा नन्द अनि एउटा श्रीमान, त्योमा हाम्रो देखा भेटै नभएर त्यसरी बिहे भइसक्दा पनि मलाई फेरि फर्केर आउन पनि अप्ठ्यारो भएर गाह्रै लागिरहेको थियो। आफ्नो घर गरेर खानुपर्छ, त्यो चाहिँ मम्मीहरूको मुखबाट चाहिँ छोरी मान्छे हो, आफ्नो घर गरेर खानुपर्छ, माइतीको इज्जत हुन्छ, आफ्नै जात हेर्नुपर्छ भन्ने त्यो मात्रै थियो मेरो पनि। उहाँ पनि आफ्नै जात पनि मिल्ने थियो हाम्रो। खासमा जातले नै नहुने रहेछ हुन त। अनि इष्टमित्रै हो, राम्रो हुन्छ, राम्रै छ। मलाई त्यो मात्रै थियो कि इष्टमित्र भनेपछि इष्टमित्र थियो। अनि बिहे गरेर गइसकेपछि अनि त्यहाँ घरमा बन्देज लगाइयो मलाई चाहिँ।
कस्तो बन्देज मतलब?
म खुलेर हाँस्न नपाउने एउटा, म कहिले पनि अहिले पनि त म हाँस्दाखेरि हाँसो मिठो भए पनि म हाँस्दाखेरि अहिले पनि धेरैचोटि सोध्छु कि अहिले पनि। अनि हाँस्दाखेरि मुख खोलेर हाँस्नु, मुख खोलेर हाँस्न आउँदैन, खुट्टा पसारेर बस्न आउँदैन, अनि रोयो भने रुन आउँदैन, खाँदाखेरि सासु ससुराभन्दा अगाडि खाना खान आउँदैन, खाना बनाएर राख्ने। बेलुका म त बच्चै हो खास वास्तविक मै बच्चा हो भन्ने, आफू पनि बच्चा भए पनि म त एउटा गइसकेपछि पछि अनि त्यस्तो गर्दा गर्दै पनि श्रीमानको हात सुरु भयो फेरि। कुटाइ त सायद गोरु पशुले नि खान्थेन होला कि। अहिले पनि डाम छ त, म लट्ठीले हानेको डामहरू अहिले पनि देखाउन सक्छु।
हो।
अनि त्यो अनि उहाँले चाहिँ के गर्छन्थ्यो भने बुवा मम्मीको कुराहरू सुन्ने, धेरै सुन्ने कि बुवा मम्मीको कुराहरू। अनि के भन्छन्थ्यो भने मैले मेरो बाबा मम्मीलाई चाहिँ दुःख दिन सक्दिनँ, मैले बाबा मम्मीकै लागि ल्याएको, बाबा मम्मीलाई दुःख दिन सक्दिनँ, केही चर्को स्वर गरेपछि पनि तँलाई मारिदिन्छु भन्ने। मैले त्यो श्रीमानको माया भन्ने एक दिन पनि पाइनँ। अनि मलाई माइत भन्नु पनि भएको थिएन कि कस्तो भनेर म यसरी भागेर आएको छु, मैले फर्केर फेरि भन्न पनि सक्दैन थिएँ। अनि पछि उहाँले नकुटेकै दिनै हुन्थेन कि, दिनकै के प्रत्येक दिन कुट्ने दाइ, प्रत्येक दिन। अनि मलाई कार्तिकको 26-27 गते भागेको हामी, वैशाखको महिनासम्म बिहे सिन्दुर चुरा गरेन। पछि सिन्दुर चुरा गरेपछि, सिन्दुर चुरा गरिसकेपछि मम्मीले चाहिँ पछि हतासेर कहिले घर छोड्दैन थियो त्यसले, अब त त्यसलाई गाह्रो भयो होला, पठाइदिनु, अब त पठाइदिनु। अनि नाइ भने तिनीहरूले भन्थेनन्, आउनै दिएनन्। अनि नाइ म जान्छु, मम्मीहरूलाई मलाई अत्यास लाग्यो भनेर भने। अनि बिहे गरिसकेका छौँ नि त हामीले, बिहे गरिसकेका छौँ, अन्त गइहाल्यो भने पनि जारी ल्याउने भइहाल्छ, लगेर छोडिदियो भनेर भन्छ कि सासूले। अनि उहाँले लिएर भयो घरमा। अनि माइत लिएर छोडिदिँदाखेरि म सानैबाट मोटो थियो ज्यान चाहिँ, 14 वर्ष पर्ने पनि पत्याउने खालको ज्यान थिएन मेरो। अनि बिहे गर्न जाँदाखेरि लगभग म 51-52 केजी थिएँ 14 वर्षमा पनि। फर्केर आउँदाखेरि म 35 केजी भएर आएको थिएँ कि दाइ। अनि फर्केर आउँदाखेरि 35 केजी जब भएर फर्केर आउँदा ड्याडीले मलाई काखमा राखेर रोएछु, बेस गरी रोएछु ड्याडी। अनि तँलाई खाना खान पाउँदैनस् कि, तँलाई खान मन लाग्दैन कि किन भनेर भन्छन्थ्यो। तर पेटमा बच्चा थियो र त्यतिखेर बच्चा आइसकेपछि नै बिहे गर्दै गाउन गर्नु त। अनि तँलाई खाना खान दिन्थेन, त खाना खाँदिनस्, तँलाई त मैले घरमा रानी बनाएर राखेको थिएँ छोरी, यस्तो हालतमा किन आइस् भन्छ कि ड्याडी। ड्याडीले त्यस्तो भन्दाखेरि मलाई अनि ऊ साथमै थियो। मैले कहिले पनि भनिनँ कि मलाई पिट्छन्, मलाई यस्तो गर्छन्, मलाई दबाउँछन्, मलाई कहिले भनिनँ। मलाई सबै कुरा घरबाट माइतबाट जान्थ्यो, मलाई लुगा लत्ता स्याम्पू सरफहरू साबुनहरू सब माइतबाट जाने। अनि मैले त्यो भन्न पनि सक्दिनँ, म आफू भागेर गएको कारणले पनि। पछि अनि पेटमा बच्चा थियो, अब म जान्न भन्न पनि मिल्दैन थियो। अनि सासू ससुराहरूले अनि त्यो छोरी जन्मिसकेपछि अब त कहीँ जाँदैन जस्तो पनि लाग्यो होला उहाँहरूलाई। अनि झन् बन्देजमा पारिदिइसक्यो। अनि ऊ चाहिँ इन्डिया जानु पर्थ्यो, त्यतिखेरसम्म पनि पिटे पनि गाली गरे पनि उहाँहरूको अगाडि सबैको रिसमा सब पुगे पनि अझै अलिकति बुझ्ने जस्तो पनि गर्ने कि। अनि अब सबैको रिस पुरा गर्नुपर्छ, अरूलाई भन्न सक्दिनँ, तँलाई गाली गरेको चित्त नदुखा है भनेर भन्ने त्यस्तो खालको कुरा गर्ने। मैले सोच्थेँ ओह माया यतिको भए पनि बुझिदिए पनि हुन्थ्यो जस्तो लाग्ने कि। अनि पछि नानी जन्मियो कार्तिकको महिना, कार्तिकको 15 गते छोरी जन्मियो। अनि छोरी जन्मिसकेपछि उहाँ इन्डिया होइसिन्थ्यो, इन्डियाबाट पछि आउनु घर आउँदाखेरि फेरि घर गयौँ हामी, फेरि घर गयौँ। घर जाने क्रममा अनि फेरि घर गएर 1-2 महिना बसियो। त्यसपछि घरमा त्यस्तै हो, नानी लोट्न थाल्यो भर्खर पामे सर्दाखेरि यताउता गर्दाखेरि। अनि त्यो छोरीको काख लिएर बस्न नपाइने कि दाइ, कहिले घट्ट जानुपर्ने, टाढा पर्थ्यो, घाँस काट्न जानुपर्ने। अनि घरतिरको घाँसहरू यो मेरो बाख्रालाई हाल्ने हो, गाईलाई हाल्ने हो भन्ने। हामीसँग त एकान्तैमा थियौँ, तर त्यो छुट्टिने त्यस्तो थिएन कि, एकै ठाउँमा थियौँ सासूहरूसँग। तर सासूले घरको त्यो बारीको बुटाहरू काट्न नदिने। अनि घाँस बोक्दाखेरि, दाउरा बोक्दाखेरि अहिले पनि ढाड दुख्छ दाइ मेरो। त्यतिखेर त्यो घाँसको दाउराको डोकोसँग थियो ढाडमा लडेको, त्यो कारणले अहिले पनि ढाड दुख्छ। अनि उहाँले त्यस्तो गर्दाखेरि घर पनि बेसै गरी दुःख दिइस्यो। अनि फेरि पिट्न थालेर टाउको टाउकोमा हान्न थाल्नुभयो कि। अनि त्यसपछि फेरि फर्केर आयौँ। अनि त्यसपछि आइसकेपछि सुर्केत आएर फेरि बसिरहेको थियौँ। उहाँले मुसाको दबाई खाइदिस्यो। माइतीमै थिएँ,
तपाईँलाई
आफै खाइस्यो बुढोले।
श्रीमानले?
उहाँले त्यो पोइजन जब खाइदिइसकेपछि मलाई घरबाट टर्चर आयो, तैँले मार्न खोजिरहेको थिइस्, त मार्न लागिस्, मेरो छोरालाई मार्न लागिस् भनेर। अनि दिदीहरूले मेरो भाइलाई मार्न लागिस्, ज्यान मार त, तँ बाँच्नुभन्दा तँ मर्नुपर्ने भनेर हरेक हरेक वचनहरू लाउन थाल्यो। नानी थियो साथमा। अनि बित्नु भएन, उहाँलाई बचाइहाल्यौँ, बच्यौँ।
श्रीमान बित्नुभयो? ए।
हस्पिटल लग्यौँ। हस्पिटल लगिसकेपछि उहाँले त्यति बेर पनि हस्पिटल लग्दाखेरि पनि अनि उहाँको मनमा के बितिरहेको थियो, कस्तो बितिरहेको थियो, उहाँले त्यहाँ एउटा बेडमा बसेको सुतेको एउटा दिदी होइसिन्थ्यो, उहाँलाई भन्छ रहेछ मेरो बिहे भएकै छैन। अनि पछि नानीलाई लगेर उहाँ जाँदाखेरि यस्तो राम्रो छोरी रहेछ, हजुरले चाहिँ किन यस्तो गर्नुभयो भनेर उहाँले सोद्धाखेरि हाँसेर टार्नुभयो क्या। अनि पछि फेरि घरमा ल्यायौँ। घरमा ल्याइसकेपछि अनि अब डिभोर्स गरिदिनु पऱ्यो, तिमीहरूको डिभोर्स गरिदिनु पऱ्यो, यसरी हुँदैन, भोलि गएर के भइदियो भनेपछि हामीलाई चाहिँ दोष आउँछ भनेर। अनि मेरो मामाहरू अनि ड्याडीहरू, माइली ड्याडी अरे साइली ड्याडीहरू अनि उसको दाईहरू सबै भएर डिभोर्स गरिदिनुपर्छ, यिनीहरूलाई अलग गराइदिनुपर्छ भन्दाखेरि छोरी काखमा थियो, मैले मानिनँ दाइ त्यतिखेर। बच्चा सानो छ अहिले चाहिँ यस्तो गर्नु हुँदैन भनेर भने। त्यसो भए अहिले जा घरबाट भनेर सानो ड्याडीले भोलि हामीलाई सबै दोष आउँछ छोरी जा भनेर भन्थ्यो। अनि म रेडी भएँ कि उसँग जानलाई। रेडी भइसकेपछि छोरी सानै थियो। अनि त्यसपछि हामी इन्डिया पनि गयौँ। इन्डिया गयौँ, त्यो के कारणले पिट्छिन्थ्यो थाहा भएन। इन्डिया पनि टाउको टाउकोमा हान्ने त अहिले म आँखा धेरै कमजोर देख्छु, म आँखा देख्दिनँ, अलिअलि देख्छु, अलिअलि भन्दा पनि नजिकको देख्छु, टाढाको चाहिँ देख्दिनँ। अनि टाउको टाउकोमा हान्ने, अनि शरीरमा निलो डाम हुने गरी पिट्ने त्यस्तो भयो। अनि त्यहाँ पनि काम गर्न सकिनँ बच्चासँग। पछि अनि एउटा दिदीले चाहिँ घर फर्काएर लगेर जा, अनि त यहाँ भएस् भने तेरो मरु हुन्छ, त गल्लीमा मरेको जस्तो हुन्छ, जा घर जा भनेर मलाई भन्थ्यो। अनि पछि मैले मलाई घर मात्रै पुर्याइदिन्छु न, म घर जान्छु, हजुर काम गर्न आइसला भनेर फकाएँ। फकाउँदाखेरि उहाँ चाहिँ घर आइस्यो, घर ल्याइदिन्छु मलाई चाहिँ सँगै। अनि लिएर आफू चाहिँ काम गर्न हिँड्छु। अनि जहाँ गयो त्यहीँ केटी बनाएर बिहे भएको छैन भन्ने, कसैसँग श्रीमती छैन मरिसक्यो भन्ने, कसैसँग श्रीमती छ के अरे श्रीमती थियो पहिले गइसक्यो भन्ने, अनि कसैसँग छोरी थियो छ श्रीमती चाहिँ छैन मरिसक्यो पहिलो गइसक्यो, यताउता भनेर लगभग मैले धेरै केटीहरू छुट्याएँ दाइ। अनि छुट्याइसकेपछि उहाँको बानी केही गरी सुर्दैन, बारम्बार गर्दा पनि सुर्दैन, मलाई छोड्नु पनि भएको थिएन, स्याहार्नु पनि भएको थिएन, स्याहार्नु पनि भएको थिएन, गाह्रो भएको थियो। अनि उहाँले बुटोलतिर त पोखरा काम गर्न आएको बेला त्यतिखेर पनि त्यस्तै लफडा गर्छ। त्यसपछि घर गयौँ। घर गइसकेपछि सल्लाह के भयो भने अब यसरी हुँदैन। अनि मैले त्यहाँ काम खोलिरहेको थिएँ एकचोटि, प्रधानमन्त्री रोजगार भन्ने हो कि के काम खोलिरहेको थियो त्यतिखेर, उहाँको नाममा काम आएर मलाई काम गर्न पनि गएँ। म काम गर्न जाँदाखेरि त्यहाँ मेन जसको नाममा ठेक्का हुन्छ उहाँले पहिला उहाँले काम गर्छ, त्यसपछि इन्डिया जानुभयो उहाँ चाहिँ। उहाँको नाममा त्यो काम गरेँ, लेबरी काम गर्दा तेरो श्रीमानले घन हान्थ्यो, तैँले पनि घन हान्नुपर्छ, होइन भने तेरो श्रीमानलाई पठा, तेरो श्रीमानको नाममा आएको काम हो भनेर मलाई घन हान्न त्यसै मैले घन हान्ने काम गरेँ। मैले बेल्से त्यस्तो कामहरू त्यो मलाई कामहरूमा सानो ठुलो लाग्थेन। काम चाहिँ मैले सामान्य सबै कामहरू चाहिँ सामान्य तरिकाले म ज्यान ऊ नभए पनि गर्थेँ। अनि पछि घरमा मेरो बिहे गर्दाखेरि सानै उमेरमा बिहे गरे भएर त्यतिखेर नानीको जन्मदर्ता बनाउनु पर्ने फेरि। अनि फेरि जन्मदर्ता बनाउँदाखेरि उहाँले चाहिँ त्यतिखेर पनि बुद्धि त लगाइसक्यो हो, बिहे दर्ता नबनाएर जन्मदर्ता बनाउनु पर्छ भन्ने थियो। तर त्यतिखेर जन्मदर्ता बन्दैन थियो बिहे दर्ता नभएर। अनि मेरो उमेर पुगेको थिएन, यता उमेर पुगेको थिएन, म 17 वर्ष 18 वर्ष मात्र भएको थिएँ, 20 वर्ष नभएर बिहे दर्तै बन्थेन नि त। 18 वर्ष भएको थिएँ, मेरो 2 वर्ष बढाइदिएर हाम्रो चाहिँ उमेर बढाइदिएर उहाँ 55 सालको, म 57 सालको। अनि उहाँहरू मेरो बराबर बनाएर हाम्रो बिहे दर्ता बनाइयो। बिहे दर्ता बनाएर नानीको जन्मदर्ता बनायौँ। नानीको जन्मदर्ता बनाउँदा यति गाह्रो भएन दाइ मलाई, यति गाह्रो भएन सँगै हुँदा पनि। अनि मैले मम्मीलाई भन्न पठाएर मेरो जन्मदर्ता बनाइदिनु पऱ्यो मम्मी, 55 साल हालेर भए पनि छोरीको भविष्य बिगार्नु भएन, अब त पढ्ने भयो भन्दाखेरि मम्मीहरूले भाइको नागरिकता बनाउन जाँदाखेरि मेरो पनि बनाइदिइसक्यो जन्मदर्ता चाहिँ 55 साल हालेर। अनि उहाँ चाहिँ को केटीहरूसँग नजिक होइसिँदो रहेछ त्यहीँकै गाउँको। त्यो केटीहरूको कारणले मलाई त्यतिखेर पनि नानीले देख्यो पिटेको छोरी, अहिले पनि त्यो कुरा चाहिँ नानीलाई पनि याद छ, ड्याडीले लात्तीले हानेको मम्मीले कस्तरी पिटेको भनेर भने। अनि त्यहाँ पिट्दाखेरि कहाँ गएर आएछ, मैले यति मात्रै भनेको थिएँ, कहाँ गएर आएछ। अनि जन्मदर्ता बनाइ मागेर पठाइ मागिसकेको थिएँ मैले मम्मीसँग, नागरिकता बनाउनु पर्ने थियो, कहाँ गएर आएछ, नभए रेडी भएछ भने जाऊँ, पछि फेरि लामो हुन्छ भनेर भन्दाखेरि उहाँले चाहिँ के भन्छ भने ससुराले बित्ने काम गर्दैन नबित्ने काम गर्ने भनेर मलाई गाली गर्छ क्या। अनि गाली गर्दाखेरि सासु ससुराले पेल्दाखेरि अनि उहाँले नबनाइदिने सुरु गर्छ। अनि त्यसपछि त्यो गर्नु मात्रै होइन, त्यो उसको त्यो मकैहरू बारीहरू खन्ने कोदालो थियो, त्यसले झटारो मुखी हान्दैछ तलबाट। हान्दाखेरि म यस्तो गरेर गएँ त्यहाँ, मलाई पिटेको देख्दाखेरि त्यहाँ गाउँमा त्यो गाउँको ठुलोबुवाहरू नाता पर्ने अङ्कलहरू उहाँहरूले अझै पनि बिग्रेको केही छैन छोरी, मर्नुभन्दा जा भनेर भनिन्थ्यो कि। त्यसरी पिट्ने। अनि त्यहाँ मैले उहाँले अनि पिटिसकेपछि म माइत आएँ। माइत भन्दा त्यही दैलेखमा घरमा म मेरो नागरिकता भाइको बनाउनु जाँदाखेरि मेरो नागरिकता पनि बनाइदिएछ मम्मी। मेरो नागरिकतै छैन भन्दाखेरि मेरो नाम नहालेको नागरिकता ल्याइस् भने तर च्यातिदिन्छु भन्ने। मलाई पिटेर मेरो ज्यान लास्टै दुखिरहेको थियो। अनि म गएर सुतेँ, म त्यही मम्मीको काखमै परेछु, यस्तो भुइँमा यस्तो बिस्तार लगाएको थिएँ, मम्मीको काखको छेउमै सुतेको थिएँ। अहिले मम्मी भनेछु कि राति सुतेको बेला मम्मीले अनि के भएछ होला भनेर उठेर हेर्दाखेरि सुरुवालको माथि आएर चाहिँ सुम्ला बसेको थियो कि। अनि मम्मीले चाहिँ तेरो खुट्टामा के भएछ भनेर मम्मीले हतारेर उठाइदिन्छु कि मलाई राति। अनि के भयो सुम्ला सुम्ला बसिया त भन्दाखेरि के भएन, लोट्या मम्मी घाँस काट्न जाँदा भने। पछिल्लो दिनमा नानीलाई सोद्धाखेरि चाहिँ मम्मीलाई ड्याडीले पिटेर हामी त्यस्तरी आयौँ भनेर भन्यो। अनि भन्दाखेरि चाहिँ त्यस्तो भन्यो। अनि फेरि पछि लिनलाई आउँछु म, घर आउँछस् कि के गर्छस्, नत्र तँलाई जहाँ भेट्यो त्यहीँ मारिदिन्छु म यताउता भनेर मलाई चाहिँ फोनमा धम्की दिनु थाल्यो। पछि अनि मम्मीले चाहिँ मलाई मार्ने छोरी चाहिँ मेरो यति धेरै छैन, हजुरको इच्छा लाग्दैन भने नलग्नुहोस्, केही बिग्रेको छैन, अझै पनि मलाई मेरो छोरी त जस्तो भए पनि जस्तो नराम्रो भए पनि बाबाआमाको लागि छोराछोरी चाहिँ राम्रो हुन्छ। मलाई म छोरीलाई चाहिँ हजुरको के गर्ने विचार छ अनि यस्तो गर्दाखेरि भनेर भन्छु। भन्दाखेरि पनि उहाँले मान्छेन। पछि मैले पनि सोचेँ पहिला आफै मन परेर गइहालेँ, अहिले फेरि पनि किन उ गर्ने, जान्छु भनेर फेरि पनि दोहोऱ्याएर गल्ती गरिहालेँ। फेरि गएँ घर। घर जाँदाखेरि उहाँको बानी कहिले पनि सुर्दैन क्या, त्यो बानी पिट्ने बानी त कहिले सुर्दैन, जे भेट्यो त्यसले पिट्यो क्या। त्यो छेउमा आँसी छ भने नि त आँसीले आँसी उचाल्ने हो, पिट्नेलाई लट्ठी भए लट्ठी, ढुङ्गा भए ढुङ्गा, जे भए नि हुन्छ। अनि त्यस्तो गर्दाखेरि माथि त्यहाँ घरमा पनि धेरै बसिन बस्न त म 5-6 वर्ष, हाम्रो सम्बन्ध भनेको 5-6 वर्ष भयो।
5-6 वर्षको सम्बन्ध भनेको घरमा गोरुलाई भन्दा बढी पिटा खाएर बसेँ। अनि कोही अब जो कोही होस् कि त्यही अब हजुरहरू त अब टाढाको त्यहीँ देवरहरू नाता पर्ने, अब माइती पक्षमा पनि उसले नचिनेको कोही मान्छे त अब हाम्रो मैले त चिने हुन्छु नि त मेरो अङ्कलहरूलाई, मेरो दाईहरूलाई कोही मैले चिनेँ भने त्यो को हो, कस्तो नराम्रो शब्द के दाइ, कहाँ गएर त्योसँग बसेर आइस, त्यसको र तेरो सम्बन्ध के छ, अनि कस्तो नराम्रो शब्द गरी घोचेर भन्ने। अनि त्यहाँ मेरो सानो कान्छो अङ्कल चाहिँ त्यहाँ बल खेल्न गएको बेला त्यतिखेर पनि पिट्छु त्यसै गरी, जा तेरो माइती बोलाएर लिएर आ भनेर भन्छ कि भनेर जाँदाखेरि पिटेर म उठ्नै नसक्ने, सर्पलाई पिटे जस्तै गरेर त्यस्तै गरी पिटेर त्यहाँ पल्टिरहेको थिएँ। म त्यसरी पिट्दा पनि मैले कहिले पनि माइतीमा भनिनँ कि भन्ने आँट पनि आएन मलाई यसरी पनि। फेरि उहाँको बानी चाहिँ कस्तो थियो दाइ भने मलाई भित्रभित्र त्यसै गरी खाने, तर बाहिर माइतीको अगाडिहरू मान्छेको अगाडि चाहिँ केही चर्को नबोल्ने कि उहाँको बानी। अनि माइती पक्षहरूले भन्छन्थ्यो कि सोझो ज्वाइँ भेटाएको छ उर्मिलाले, सोझो ज्वाइँ भेटेको छ, सानै उमेरमा बिहे गरे पनि सोझो भेटिरहेछ, जस घर गरेर खाइदिए भइहाल्यो भनेर भन्ने हुन्थ्यो। त्यसपछि उहाँले म जान्छु नि त इन्डिया, तिमी पछाडि तँ चाहिँ पछाडि आउलास्, म चाहिँ इन्डिया जान्छु, अनि छोरीलाई चाहिँ बहिनीले हेर्छ, अनि बुवा मुवा घर बस्ने, बुवा मुवाको व्यवस्था गरिदिएँ, अनि तँ चाहिँ आइज भने। म चाहिँ खाली किन बस्नु, त्यहाँ गिटीहरू कुट्थेँ मैले फेरि, होइन घरमा, घरभन्दा माथिपट्टि स्कुलमा गिटीहरू कुटिरहेको थिएँ, गिटीहरू कुट्ने काम गर्थेँ।
इन्डियामा।
उहाँ चाहिँ इन्डिया जान्छु भन्छु र हुन्छ ठिक छ भने त्यहाँ लेबर काम पनि चलाएको थियो, हुन्छ नि त गइसो भनेर भने उहाँलाई सल्लाहसँग पठाएँ कि। म पठाउँदाखेरि एउटा केटीसँग फस्यो दाइ। फेरि त्यो केटीसँग कुरा गर्ने कुरा थाहा पाएँ मैले उहाँलाई। उहाँ पनि कसैको श्रीमती हो, ऊ पनि अहिले मैमाथि सौता आइसक्यो कि।
ए।
यता पहिला चाहिँ एउटा अर्को केटासँग बिहे गरेको मान्छे, त्यताबाट छोरी छ 12-14 वर्षको। त्यसपछि उहाँको उसको प्रेममा परिसकेपछि ऊ त्यसको प्रेममा परिसकेपछि घरमा लास्टै व्यवस्था गर्न थाल्यो। घरमा कस्तो काम हुन्थ्यो भने अर्को घरमा जेठाजुहरू देवरहरू हुने, बारी जोत्ने खन्ने मान्छे हुने, हाम्रोमा चाहिँ थिएन भएको भाइहरू चार भाइमध्ये पनि घरमा कोही होइसिन्थेन, दाइहरू भाइहरू कोही नभएको कारणले मैले चाहिँ रातभरि मल बोक्नु पर्थ्यो, अनि दिउँसो बारी जोत्थेँ मैले। दिउँसो मकै जोतेर मैले खनेर सबै बारीहरू आफ्नो बारीहरू सबै लगाउँथेँ मैले। मेरो हातमा ठेला पर्थ्यो, भात खान मिल्दैन कि, त्यस्तो त्यस्तो दुःख गरेँ दाइ मैले त्यहाँ। अनि राति मैले अर्काको काम गर्न गएर लिएको थिएँ कि तरकारीहरू मासुहरू ल्याउँथेँ। त्यो गुण पनि सासु ससुराले देख्छेन कि। अनि मसँग जेठाजुका छोरीहरू पनि थिए, दुईवटा नानीहरू मसँग थिए। म त्यहाँ अरूको धान रोप्न गोड्न गयो भने अरूलाई चाहिँ रोप्नेरी हो कि रोप्नेरी भन्छ नि, रोपारे केटी, रोपारे भनेर भन्थ्यो, मलाई हली पाउँछ भनेर भन्थ्यो।
रोपारे।
अनि
किनभने तपाईँले जोत्नुहुन्थ्यो होला होइन?
जोत्थ्यो। अनि म त्यो गोरुहरू समातेर नार्थेँ कि। अनि त्यहाँ रोपाइँ गर्न गयो भने अनि त्यो आलुहरू दिने के, तरकारीहरू दिने। म त्यसै कामको लागि घर परिवार सानो छ, श्रीमानले दुःख गरिरहनु भएको छ इन्डियामा, मैले यहाँ घर नगरेपछि कसले गर्छ भन्ने हुन्थ्यो। अनि जान्थेँ, अनि उहाँहरूले एक दिन काम गरेको आलु दिने, पराल दिने, त्यस्तो गरेर गर्नुहुन्थ्यो। अनि तरकारीहरू दिने, परालहरू दिने, भैँसीलाई हाल्नलाई जान्थेँ। तर कस्तो हुन्थ्यो भने म जाने बेला खाना खाइसकेको हुन्थ्यो। अब मैले जहाँ काम गरेँ त्यही खाना खाएर आउँछु भन्ने कुरा पनि हुँदैन। अनि दिउँसो नास्ता खाइयो, बेलुका बच्चा मलाई खोज्दा पनि त्यो छोरी त दाइ, मलाई छोरीको चरा अझ धेरै लाग्छ दाइ। मैले बच्चालाई अहिले त बाध्यताले पनि टाढा भएको छु, त्यतिखेर त त्यो कामकै कारणले पनि मैले
भनेपछि छोरी तपाईँसँग हुनुहुन्न अहिले?
अहिले पनि छैन दाइ। अहिले मम्मीसँग छोडेको छु छोड्न त,
ए घरमा हजुरको मम्मीसँग।
माइतीमै छ छोड्न त, तर त्यो बच्चालाई काखमा राखेर मैले मर्ने गरी कहिले पनि बसालिनँ कि।
एउटा आमालाई छोराछोरी सन्तानलाई त्यो
अनि
स्तनपान गराउने कुरा होस् कि ममता दिने कुरा होस् कि
त्यो गर्न पाइनँ छोरीलाई चाहिँ। अनि त्यो बच्चाले कति सराप थियो होला, त्यसको आत्माले कति सराप थियो होला। अनि छोरी त्यो माथि त्यस्तो बरन्डाबाट खसेर दाँत भाँचेको थियो कि बच्चाको, भाँचेको थियो, मुख सुन्निएको थियो। म घट्ट गएर आउँदाखेरि पनि अनि अगाडि खाना खान हुँदैन भनेर भन्ने, पछाडि खानुपर्ने, पछाडि खाना खाँदाखेरि भित्र ढोका लगाएर जाने कि ससुराल, पिठो चामलहरू बाटामा ढोका लगाइदिने, चाबी लगाइदिने। अनि अब के पकाएर खा भन्नुपर्छ, म पकाएर खान्थेँ होला नि त। म कति दिन भोको छु कि दाइ। म बर्खाको समयमा तेरो श्रीमती दुनियाँसँग फोन गर्छु भनेर आरोप लगाइदिएपछि उसले विश्वास मान्यो, तर वास्तविक के हो भन्ने मलाई फोन गरेन कि। अनि त्यतिखेर कस्तो भयो भने दाइ, बिहान खाना खाने, बिहान खाना पकाउने, उहाँहरूले अड्कलेर खाना पकाउने, खाना पकाएको खाने, भित्रको ढोका लगाइदिएर गइहाल्ने, कहिले रोटी हुन्थेन बिहान। अनि साँझ खाना खाने, माथि सुत्ने ठाउँ हुन्थ्यो त्यहाँ गइहाल्ने, सासु ससुराभन्दा अगाडि खाना खानु हुँदैन भन्ने चलन, माथि गइहाल्ने। माथि गइसकेपछि डर लाग्थ्यो दाइ मलाई, बेसै गरी के पो भनिदिन्छ भन्ने डर लाग्थ्यो। अनि त्यही भएर म चाहिँ यस्तो उस्तो भनेर भन्न सक्दिनँ कि सासु ससुरालाई। अनि त्यस्तो गरेर म लगभग त्यतिखेर म रेगुलर 5 छाक भोको रहेँ। मसँग चाहिँ त्यहाँ एउटा नानीहरू थियो, त्यही गाउँको नानीहरू थियो कि जेठाजुको छोरीहरू पर्ने, तिनीहरूले चाहिँ मलाई माया गर्थ्यो, बेसी माया गर्थ्यो। उनीहरूको धेरै भाइ बहिनी थियो, हुँदा पनि कोदोको रोटी दाइ मैले माइती घरमा भात बाहेक भात मात्रै, मलाई भात चाहिने खानामा, रोटी म कहिल्यै नखाने। मलाई जहाँबाट आउँदा पनि मलाई भात चाहिने पर्ने, खाना नास्ता भात चाहिनु पर्ने, रोटी कहिल्यै नखाने। मैले गहुँको पनि खान्थिनँ रोटी, आटाहरूको केही केही रोटी नखाने। अनि त्यही बानी परेको मलाई त्यहाँ त दाइ पछि मैले त जेको रोटी मलाई पेट भर्न मात्रै पाएको भए हुन्थ्यो जस्तो लाग्ने कि। अनि हाम्रो घरमा चलन कस्तो भने छोरीलाई धेरै मान्यता दिने, बुहारीलाई चाहिँ लास्टै दुःख थियो। अनि मम्मीले चामलहरू पठाइदिन्थ्यो घरबाट, भात रोज आउँछ भनेर। अब त्यहाँ ससुराले ठिक्क अड्कलेर दिएछन्थ्यो कि यति पकाउनु पर्छ भनेर, त्यहाँबाट बचेर खायो भने खायो, खाएन भने भोको बस्यो, त्यस्तो हुन्थ्यो। अनि बर्खाको समयमा गाडीहरू जान्थेन। म जाने बेलामा मेरो बिहे गरेर जाँदाखेरि त्यहाँ गाडी नै थिएन, रोडै गएको थिएन। अहिले रोड गएको छ।
कति सालको विवाह थियो?
त्यतिखेर नानी 2 वर्षको,
68 69?
नानी 74मा जन्मेको, मेरो बिहे 73मा भएको हो। म पुसमा 15 पुग्ने थिएँ, बिहे भएको कार्तिकमै, म 14 वर्षमै भयो, त्यो पुरा 15 पुगेकै थिएँ।
72 73तिर बिहे भयो।
बिहे 73मा भयो, 74मा नानी जन्मियो। जन्मिँदाखेरि त्यतिखेर त्यस्तो गर्दा म 5 दिनको भोक सहन सकिनँ थिएँ। बिहान साँझकै 5 दिनको भोक नसहन सक्दाखेरि मलाई यस्तो भयो भन्नु पनि भएन। म पछि मैले निहुँ गरेँ मम्मीलाई, मम्मी मेरो पेट लास्टै दुख्न थाल्यो, म उपचार गर्नुपर्ने भयो भने मम्मीलाई। मम्मीले आइज नि त, पेट दुख्छ भने उपचार गरेर जालास्, आइज भनेर भने। पछि श्रीमानले चाहिँ फोन गरेर अनेक गाली बेइज्जती गर्न थाल्छ इन्डियादेखि। गर्दा पनि म माइती घरमै उहाँहरूसँग कसैसँग नबोलेर बसिराखेँ। फेरि आएर लगेर जानुभयो कि फेरि यस्तो हुँदैन अब जाऊँ भनेर फेरि जाँदाखेरि फेरि गएर घर सल्लाहसँगै त्यहीँ बस पछि आइजाम त, म अगाडि जान्छु इन्डिया भनेर जाँदाखेरि त्यस्तो प्रेममा फसिसकेपछि उहाँले मलाई तरी गाली गर्ने दाइ, फोन नगर्ने। त्यसपछि जेठको 31 गते उहाँ सहित फागुनको 5 गते जानुभयो इन्डिया। जेठको 31 गते मेरो कान्छो नन्द मऱ्यो, उहाँ झुन्डेर मरिदिनु भयो। झुन्डेर बितिसकेपछि मलाई त्यतिखेर घरमा पैसा थिएन। त्यस्तो हुँदाखेरि मैले रक्सी बेचेको पैसा थियो, रक्सी पार्थेँ
ठकुरीको छोरीले रक्सी पार्नुहुन्थ्यो।
मैले। एउटा त्यो दामलाहरू बाँड्ने काम र चोयाको काम चाहिँ गरिनँ दाइ। त्यो बाहेक मैले नगरेको काम केही पनि छैन,
छोरा मान्छेले गर्ने काम पनि गर्नुहुन्थ्यो।
सब गरेको छु दाइ मैले। मलाई अहिले मलाई अहिले पनि काम भन्ने भने कुनै कुराको दुःख, कामको दुःख चाहिँ लाग्दैन। दुःख गर्नलाई चाहिँ मान्छेको जिन्दगीमा जे पऱ्यो त्यही गर्न सक्नुपर्ने रहेछ। मैले रक्सी पारेर बेचेको मसँग 600 रुपियाँ थियो, त्यही पैसा चामल ल्याउने भनेर राखेको पैसा नन्द झुन्डेर बित्दाखेरि, त्यस्तो सुसाइड गर्दाखेरि गरेर बित्दाखेरि मैले त्यही पैसाले नन्दको झोस के अरे त्यो क्रिया भन्दा नि त्यो के भन्छ लास उठाउँदाखेरि अनि ससुराले के भन्छ भने तैँले मारेको भन्दैछ मलाई।
मारेको।
नन्दसँग कस्तो सम्बन्ध थियो भने दाइ पहिला अलि सानै थियो म जाँदाखेरि, मैले नन्दलाई 5 क्लासमा पढाउन थालेको। पछि नन्द मर्दाखेरि नन्द भाउजू हाम्रो बराबर कपडा साइजको कपडा लाग्थ्यो कि, त्यत्रो ठुलो थियो मेरो नन्द थियो। नन्द कस्तो थियो भने पहिला अबुझ थियो, अन्जान थियो, खासै बुझ्दैन थियो। अनि त्यतिखेर बचपन अब आफै बच्चा हुँदाखेरिको ऊ गऱ्यो होला भनेर आफू पनि सम्झिन्थेँ। त्यतिखेर चाहिँ उसको नजिकको स्वभाव थिएन। पछि चाहिँ जब त्यो अलि ठुलो भइसक्यो तर नन्द हामी नन्द भाउजू दुई बहिनी जस्तो मिल्थ्यौँ। मैले जोत्ने उसले मकै हाल्ने पछाडिबाट, त्यस्तो गरेँ। मैले त्यो नन्दलाई सबै कामहरू सिकाउँथेँ, यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ। एकै ठाउँनिर बसेपछि मैले जस्तो दुःख नपाओस् त्यसले भन्ने चाहन्थेँ। छोरी मान्छे भोलि अर्को घर गयो भने दुःख नपाओस् भन्ने चाहन्थेँ। उसलाई चाहिँ काम गर्नुपर्छ, म यहाँ यस्तो नगर्छु उस्तो नगर्छु भनेर सम्झाउँथेँ। नन्द ठ्याक्क झुन्डेर मर्दाखेरि कारण चाहिँ अहिले पनि थाहा छैन मलाई चाहिँ। मैयाले मलाई भन्छेन, उहाँले चाहिँ
कति वर्षसँगै बस्नुभयो घरमा श्रीमानसँग तपाईँ?
श्रीमान चाहिँ इन्डिया जाने आउने हुन्थ्यो, तर घरमा चाहिँ म
होइन, विवाह गरेको कति वर्षसम्म?
विवाह गरेको लगभग 5-6 वर्ष मात्रै बस्यौँ। यो 5-6 वर्षभित्रको मात्रै कहानी हो दाइ, धेरै पनि बसिनँ म।
5-6 वर्षमा तपाईँले दुःख मात्रै पाउनु भएन, सबै कुरा झेल्नुभयो, सबै कुराहरूबाट पाएको हुनुभयो।
अँ अँ
भर्खरै खाँदै खेल्दै हुर्किँदै गरेको 14 वर्षको नाबालिग 2-4 वर्षमा परिपक्व बन्यो। छोरी थियो, बुहारी बन्न पुग्यो, बुहारीबाट आमा पनि बनायो। हरेक दुःखसँग सामना गर्न सक्ने सामर्थ्य पनि जुटायो।
हजुर
हुन त सबै दुःखहरू दुःख र पीडा मात्रै होइनन्, त्यो हाम्रा जीवनलाई परिमार्जन गर्ने, हाम्रा जीवनहरूलाई अझ सशक्त बनाउने त्यस्ता परीक्षाहरू पनि हुन् क्या। ती सबै हाम्रा जीवनका लागि परीक्षाहरू हुन्, जसले तपाईँलाई दुःखसँग सामना गर्न सामर्थ्य पैदा गर्यो, जसले तपाईँलाई त्यो घरप्रतिको जिम्मेवारी दिलायो, होइन?
हजुर।
अहिले सम्पर्क त हुँदैन होला कुराकानी।
छैन दाइ, त्यसपछि पनि नन्द बितिसके पछाडि मलाई चाहिँ घरबाट अब उहाँ आफू इन्डिया होइसिन्थ्यो श्रीमान चाहिँ। अब ऊ नानीको बाबा इन्डिया भएपछि अनि घरबाटै भनिदिएको कुरा होला सायद, यहाँ त माऱ्यो भनिदिएर फोन गरिदिइसक्यो कि। म त्यत्रो नन्दलाई मार्न त के भन्नु, बोल्नु भन्न पनि सक्दिनँ कि दाइ। अनि
अनि यति धेरै ठुलो आरोप तपाईँमाथि किन लाग्थ्यो त भने पटक पटक कहिले श्रीमान मार्न लाग्यो हत्यारा भनिदिने, कहिले नन्द मार्यो भनिदिने, किन आरोप लगाइन्थ्यो तपाईँप्रति? किन तपाईँ त्यो घर परिवारबाटै तपाईँ एकदमै मनै नपरेका मान्छे थियो कि?
सासु ससुराको चाहिँ मन थिएन, सासु ससुराको मन थिएन। छोराले ल्याइसक्यो बारम्बार भनिन्थ्यो कि छोराले लिएर बुहारी भन्नु पऱ्यो भनिन्थ्यो। अनि मनै थिएन भनियो भने त्यतिखेरै पनि अर्को म त्यतिखेर पछि अहिले आएर बच्चाको भविष्य बिग्रेर जिन्दगी बिग्रेरै टाढिनुभन्दा त्यतिखेरै टाढिदिएको राम्रो हुन्थ्यो नि त। त्यतिखेर पनि त्यतिखेर अब उहाँहरूको मनमा के थियो थाहा भएन। पछि अनि उहाँहरूले त ज्यान मारा होस् भनेर डाइरेक्ट भन्दाखेरि मैले आकाशबाट आकाशै खसे जस्तो लाग्यो मलाई। नन्दसँग मैले मेरो लुगा नन्द लाउने, नन्दको लुगा मैले लाउने, हाम्रो त्यति नजिक थियो नन्द र मेरो सम्बन्ध भयो होला। कहिले कसो अब नजिकै बस्दाखेरि, अब नजिक हुँदाखेरि त अब भाँडा त बज्छ, अब कहिले कसो उसैले बरु भन्न सक्थ्यो, मैले चाहिँ त्यसरी कहिले पनि भनिनँ, छोरी मान्छे हो, नन्दको मन दुख्छ कहिले पनि भन्थिनँ। तर पुपुलकेर मात्रै हुर्केको थियो। अनि मैले कहिले केही नभन्दाखेरि तैँले मारिस् भन्दाखेरि अनि फेरि त्यो केटीसँग पनि बोल्ने भएर उहाँले धेरै टर्चर दिनुभयो दाइ, मैले सहनै नसक्ने टर्चर दिनुभयो। मैले घरको छोरीलाई यस्तो खाटमा सुताएर दाइ मैले त्यही जो नन्द झुन्डेको कोठा हो त्यो कोठामा पासो लाथेँ।
मैले मर्न म अब माइत भन्न सक्दिनँ, अब यस्तो कुराहरू त्योभन्दा त सहन, त्यो नन्द नमर्नुभन्दा अगाडि कुरा मैले पासो लगाएको चाहिँ म मरिदिन्छु भने छोरी तल रुने, म माथि पासो लगाउनु नि गाह्रो भएको थियो मलाई त्यतिखेर। अनि पछि नन्द त्यही कोठामा झुन्डेर मऱ्यो। मर्दाखेरि श्रीमानले चाहिँ त्यो केटीसँग बोल्ने भएर मलाई चाहिँ घरबाट निस्के कि निस्के भन्न थाल्छ पहिलेबाट। मैले सोचेँ यो निस्के निस्के भन्नुको कारण चाहिँ के रहेछ। अनि मलाई चाहिँ माइलो भूपेन्द्रले भनेर भन्नुभयो, उहाँ उसको नानीको बाबाको नाम भूपेन्द्र। पछि मैले अनि त्यो केटीलाई फोन गरेँ कि, फोन गरेँ हिजो दुःख पाएर आएको मान्छे हो, म एउटा छोरीको बाउ बचाउनलाई मात्रै बसिया घर हो यो, मलाई कुनै पनि मलाई त्यो श्रीमानको मलाई त्यो कुनै रहरले बसेको होइन, म बाध्यताले पनि मात्रै बसिया घर छ, त्यही घर पनि नभत्काइदेऊ भोलि छोरीलाई टोहरी नभएन त्यो जिउँदो बाउको, आफ्नो घर त भत्कायो भत्कायो, तिमी त बुझेको मान्छे हो, नारी हो, यस्तो नगर्नु दिदी भनेको मैले त उहाँलाई, दिदी यस्तो नगर्नु बरु म हजुरलाई हात जोड्छु, पाउ पर्छु, म छोरीलाई टोहेरो नगराइदिनु, मैले यति दुःख गरेको छु उहाँको सम्पत्तिको नाममा, अरू केही पनि छैन, यही एउटा घरहरू छ, दैलेखमा जग्गा छ, अरू केही छैन, भोलि गएर नराम्रो किन हुने, हजुर म हजुरले बोक्नु भएको छ यस्तो नगरिदिनु भनेर हात जोड्दाखेरि उसले चाहिँ हामी साथी मात्रै हो भन्यो कि। भन्दाखेरि मैले ठिकै छ साथीहरू बोल्नु न त बोल्नु, तर त्यस्तो घात नगरिदिनु है दिदी भनेर भने, हुन्छ भनेर भन्यो क्या।
तर उही मान्छे अहिले श्रीमती बनेर आयो।
भनिसकेको श्रीमती भयो। अनि त
भनेपछि तपाईँको डिभोर्स चाहिँ उहाँले त्यो लिएर आइसकेपछि भयो कि?
अहिलेसम्म भएको छैन त डिभोर्स।
ए डिभोर्स भएको छैन तपाईँको?
नै डिभोर्स भएको छैन उहाँले। पछि नन्द जेठको 31 गते बित्स्यो, पछि 23 गते 22 23 गते त उहाँले श्रीमती लगेर जानुभयो त्यही केटीलाई। लगेर गइसकेपछि इन्डिया गएछु। अनि इन्डिया गइसकेपछि मैले मेरो पनि त केही टुङ्गो लगाइदिनु न, म घरमा कुरेर बसौँ कि कहाँ जाऊँ, माइत जाने ठाउँ छैन, मैले भागेर आएँ, त्यस्तो गरेर आएँ, म चाहिँ जान सक्दिनँ अब, म छोरी समातेर घर कुरेर बसौँ, आउने बाटो हेरेर बसौँ कि म के गरौँ भन्नु न भन्दाखेरि घर छोडेर जा, ज्यान मार, बहिनी मारिदिस्, बाबा पनि मारिदिलेस् तैँले मेरो घर छोडेर निस्केर जा भन्नु। अनि भन्दाखेरि मैले मलाई एउटा शब्द मात्रै दिएको भए त आज पनि म त्यही घरमै हुन्थेँ कि। मलाई त्यो घर कसरी त्यो पाइला उठाएर बाहिर आउनु, त्यत्रो दुःख गरेर त्यस्तो सङ्घर्ष गर्दा नथाकेको मान्छे मलाई चाहिँ त्यो मलाई त्यो थिएन कि मेरो दिमागमा यो थियो कि घर बिग्रेर आई आफै मन लागेर पहिला गएको थिएँ भनेर भन्छन् भन्ने त्यो छाप थियो कि मेरो दिमागमा। अनि पछि श्रीमती लगिसक्यो अरे भन्ने कुरा अरू अरूबाट सुन्दा पनि मलाई विश्वासै लागेको थिएन। बच्चा छ, छोरी छ, म हुँदा हुँदै त्यस्तो कहाँ गर्दैन जस्तो लाग्थ्यो। पछि उहाँले नै त्यस्तो भनिसकेपछि दुवैजनाले मलाई गाली गरे कि तँहरू घर छोडेर जान्छस् कि तँलाई मारिदिउँ,
तपाईँमाथि आउने सौताले पनि गाली गर्यो।
तेरो पोइ भए तँसँग जान्थ्यो, मेरो पोइ भयो भने त मसँग आयो, के खान बसेछस् घरमा भनेर भन्दाखेरि दाइ मलाई धेरै गाह्रो भएको थियो। पछि मैले माइत भन्ने आँटै आएन कि मलाई। मैले कान्छी फुपूलाई फोन गरेँ, मेरो फुपू ज्वाइँले त यस्तो यस्तो गर्यो अरे भनेर भने। अनि नगर्नु गल्ती गरिहालिथिस्, अनि पहिला पनि गल्ती भयो, अब फेरि पनि केही भएको छैन, केही बिग्रेको छैन, केही गलत गर्ले त्यस्तो नसम्झिस्, छोरीलाई सम्हाल, आफूलाई सम्हाल, बस भनेर भने फुपूले। अनि सानो ड्याडीलाई फोन गरेको एकछिन भनेर भन्छ। अनि मैले सानो ड्याडीलाई फोन गर्ने आँटै आएन। कान्छी फुपूले फोन गर्दैछ। अनि पछि ड्याडीले फोन गरेर यस्तो यस्तो हल्ला सुन्छु त के हो भने, अँ। अनि केही नमान, केही नमानेर मन दह्रो बनाएर बस छोरा भन्छु कि ड्याडीले फोन गर्दा। तैँले जस्तो गल्ती गरे पनि म तँलाई माफ दिन्छु, तैँले त्यस्तो मन सानो नबस् र, तँ मेरो छोरी होइनस्, तँ मेरो छोरा होस्, मन सानो नगर, तेरो तँलाई कहिले पनि मैले पहिला पनि दुःख दिइनँ, तँलाई अरूले नस्वीकार्ला, म चाहिँ तेरो बाउ हाजिर छ भन्छु। पछि अझै पनि मलाई घर छोड्न सकिनँ दाइ, आइज भन्दा पनि म सकिनँ। फेरि पनि जवाब पाउँछु कि छोरी हेरेर बस भन्ने भयो। अनि उहाँले फोन गर्नु भएन। अब सँगै भएपछि उसले फोन गर्न पनि दिएन। अनि माइलो अङ्कलको कान्छो छोरा, कान्छो भाइ र मेरो भाइ, दुई भाइ गएर ल्याए मलाई। ल्याउँदाखेरि उनीहरूलाई चाहिँ केही माया थिएन कि दाइ। उनीहरूलाई चाहिँ भाइहरूलाई चाहिँ कस्तो थियो भने अब दुःख पाइसक्यो मेरो दिदीले, अब यो घर चाहिँ के हो भन्ने थियो। अनि सबैको भान्जी समाते अनि मलाई समाते, हिँड भनेर ब्याग समातेर ल्याए। तर त्यत्रो म माथि त्यति पीडा दिँदा पनि मलाई सासु ससुरालाई छोड्न यति गाह्रो भयो दाइ। अनि सासू चाहिँ घरमा कता यता पारीतिर निस्केको, यता निस्केर आइहाल्छु भन्ने सुनेको थिएँ। ससुरा त्यहाँ हुनुहुन्थ्यो। मैले त्यति गर्दा पनि मैले सासु ससुरालाई के सान्त्वना दिएर आएँ भने मैले त्यहाँ जेठाजुहरूलाई त्यहाँ भएको सबैलाई फोन गरेर सकेको थिएँ कि मलाई साथ दिनु न, म छोरीको लागि भए लड्छु, म जान्छु, म बेङ्गलोरै पुग्छु, ऊ आउने कुरा सम्भवै छैन, म चाहिँ जान्छु, मलाई साथ मात्रै दिनु न भनेर भने मलाई माइतीसँग भन्ने ऊ थिएन, बाटो थिएन भन्दाखेरि कसरी वास्ता गरिदिनु भएन कि त्यतिखेर चाहिँ। नगरिदिँदाखेरि म पछि माइत आएँ। माइत आउँदाखेरि मैले त्यतिखेर पनि घरमा पनि भनेर आएँ नानीको हजुरबालाई, म आइहाल्छु। उहाँलाई पनि पीडा थियो, उहाँहरूले जस्तो नराम्रो सोचे पनि म नराम्रो सोच्न सक्दिनँ दाइ। छोरी बित्नुमा पीडा थियो, रिसको आवेगमा आएर जे भने पनि मैले त्यो गल्ती गरेको छैन, म फर्किहाल्छु घरबाट, तर मलाई धेरै तनाव भयो भनेर भने। मैले त्यतिखेर त्यो समयमा पनि म मरिदिएको भए आज जिउँदो भएर म आज सङ्घर्ष गरेर भए पनि खाएको छु। त्यतिखेर मलाई त्यो सहने आँट नआएर म मरिदिएको भए कतिखेर के सोच्थेँ दाइ, छोरीलाई पहिला मार्छु अनि आफू मर्छु सोच्थेँ, कतिखेर मरिदिन्छु छोरी बाँचे पनि बाँचोस् त्यस्तो लाग्थ्यो कि बच्चाको के दोष जस्तो लाग्थ्यो। त्यस्तो गर्दा गर्दै पनि पछि भाइहरूले समातेर ल्याउँदाखेरि मलाई जब घर छोडेर बाहिर निस्किँदा अब के भन्छन् दुनियाँले भन्ने भएको थियो। अनि आएर सुर्खेत आएँ। सुर्खेत आएको पछिल्लो दिनमा चाहिँ मम्मी बिरामी भइसक्थ्यो। अनि ड्याडीले चाहिँ धेरै सम्झाइछ, तेरो लागि अझै पनि तेरो बा हाजिर छ, कहिले पनि हार नखा, तैँले दुःख नमान, म हुन्जेलसम्म, मेरो हड्डी हुन्जेलसम्म मेरो छोरीलाई म कहिले दुःख दिँदैन। तँलाई मैले पहिला पनि म धेरै पछि जन्मेको अरे दाइ, धेरै पछि बच्चै जन्मिन्न भनेर अर्को बिहे गरिदिनु लाग्दाखेरि म 8-9 वर्षपछि जन्मेको भन्छ त्यो ड्याडीले मलाई।
तपाईँको दाजुभाइहरू?
भाइ छ मभन्दा पछाडि, दाइ छैन।
ए,
अनि
एउटा तपाईँ छोरी, एउटा भाइ।
भाइपछि बहिनी पनि छ दाइ। अनि हुँदाखेरि मलाई ड्याडीहरूले भाइ बहिनी हेरेर बस, छोरी हेर भन्दाखेरि दाइ म त्यो डिप्रेसनमा पुगिसकेको थिएँ त्यतिखेर, रुँदा रुँदै मलाई यस्तो भन्थ्यो कि अनि गतिलो भइदिए पहिले छोड्थ्यो र, अनि अर्को कुरा गतिलो भएको भए पहिले छोड्थ्यो र। अनि कोहीले फेरि के भन्थ्यो भने म भइदिए मरिसक्थेँ, कसरी मुख देखाएर हिँड्न सकेको, कसरी बाँच्न सकेको होला यो, यस्तो मान्छे मर्न त्यो गाउँतिर कि।
कसले चाहिँ त्यस्तो भन्ने फेरि?
अनि डाइरेक्ट दाइ मुखैमा आएर भनिदिने कि, मुखैमा आएर मलाई त्यो बच्चा नभइदिएको दाइ, म नभइदिएको भए एउटा हुन्थ्यो, मलाई छोरी यति यस्तो भएन, त्यो बच्चा त त्यति नै माया गरेको छोरी हुँदा सायद म त्यो मुटुको टुक्रै हुँदा म पनि कति पीडा भएन मेरो ड्याडी मम्मीलाई। अनि भन्दाखेरि मलाई चाहिँ त्यो धेरै गाह्रो हुन्थ्यो। म 5-6 महिना घर पनि डिप्रेसनमै बसेँ। त्यसपछि म उठ्नुपर्छ यसो जसरी भए पनि, यसो भयो भने त। अनि त्यहाँ घर पनि भाइलाई पढ्न काठमाडौँ पठायौँ। पछि मम्मीलाई लगेर ड्याडी इन्डिया गइसक्यो। इन्डिया जाँदाखेरि मम्मीको शरीरमा ब्लडै थिएन, अहिले पनि अर्काको शरीर आएर शरीरको ब्लड छ मेरो मम्मीकोमा। पछि मम्मी त्यही यस्तै गरेर त्यहाँ म्यादी खुलेको थियो, म्यादीको जागिर खाएँ।
तपाईँले?
म्यादीको जागिर खाएँ। अरूले भन्ने पनि म उठ्नै पर्छ भन्ने पो म अहिले चाहिँ उठ्छु। त्यतिखेर त ज्यान पनि दुब्लाएको थियो, म धेरै तनाव पनि थिएँ।
अब यसो हुन्छ उर्मिलाजी, यदि छोरा मान्छेले दुई दुईवटा विवाह गर्दा पनि त्यसलाई बहादुर देख्ने हाम्रो समाज, त्यही श्रीमानबाट त्यागिएकी, वास्ता नगरिएकी, लगातार अपमान खेप्न पुगेकी, लगातार हिंसामा परेकी छोरी चेली त्यो घरबाट निस्किन बाध्य बन्छे। तर त्यो समाजले किन त्यस्तो देख्छ कि ऊ खराब भएको कारणले गर्दा उसको श्रीमानले छोड्यो, कसरी मुख देखाउन सके कि भन्दै त्यो कसरी सरतो सराप गर्न सक्छ त्यो समाजले? छोरा मान्छेले 10वटै विवाह गर्दा पनि बहादुर देख्ने त्यो समाज, छोरी मान्छे आफ्नो अपमान लगातार हिंसा सहेर बसेर बाध्य बनेर निस्किन पुगेकी छोरीको पीडाले कहिले बुझ्छ होला?
बुझ्दैन होला दाइ। त्यो कस्तो हो भने आफ्नै छोरीहरू पनि छन् क्या, उहाँहरूको हुन्छन् पनि छन् पनि, उहाँहरूको छोरीहरू भोलि त्यो ठाउँमा आयो भने चाहिँ बुझे मात्रै, नत्र भने बुझ्दैन। तर आफूतिर हेर्दैन कहिले पनि समाजले, अर्कोतिर मात्रै देख्ने रहेछ कि दाइ। मैले त्यो बच्चा समातेर हिँड्दाखेरि मलाई त्यो मात्रै चिन्ता थियो कि छोरी, अब छोरी, मेरो छोरी, मेरो बच्चा। अनि बच्चाको बानी कस्तो थियो भने दाइ, ड्याडीलाई फोन गर्नुपर्ने। त्यो छोरीलाई बेलुका सुत्दाखेरि जहिले फोन कुरा गरेर सुत्नु मनपर्ने। नेट चल्थेन दैलेखमा, कहिले कसो टिप्यो भने भिडियो कल हुन्थ्यो, टिपेन भने नम्बरमा कल गर्नुपर्ने। त्यो पछि पनि बाबा खोजिरहेको थियो कि धेरै पछिसम्म। पछि मैले यताउता गाउँको दाइलाई फोन गरेर छोरी भनेर जेठाजु दाइलाई बोलिदिनु दाइ एकचोटि भनेर भन्दाखेरि, छोरी भन्दाखेरि उहाँ त ठुलो बाबा म बोल्दिनँ भन्थ्यो कि मोबाइल हाल्थ्यो। त्यस्तो गर्दा पनि सम्हालेर छोरीलाई अहिले नानी 8 वर्ष 9 वर्ष, 9 वर्ष पुग्छ अब।
अहिले डिभोर्स भएको छैन, तपाईँ छोरीलाई गरेर यसरी बस्नु भएको छ, कहिले सम्झिनुहुन्न तपाईँलाई जस्तो सुकै भने पनि सानो उमेरमा?
नै नै उहाँले मलाई सम्झिनु परेन दाइ। म नै मरेर त छोडेको होला, मलाई उहाँले सम्झिनु परेन। अब सम्झिनु पनि परेन, सम्झिनु पनि पर्दैन, मलाई चाहिँ सम्झिनु परेन। तर मलाई नसम्झे पनि छोरीलाई सम्झिदिएको भए थियो जस्तो लाग्थ्यो दाइ।
कहिलेकाहीँ लाग्छ कि फोन गरेर बोलाइदिए पनि छोरी छ, छोरीलाई म टोहरी बनाउन चाहँदैन, गएर फेरि
बोल्न दिन्न दाइ,
अलिकति टाढिएको सम्बन्धलाई नजिक बनाउँछु। किन भन्दाखेरि पहिलो माया, पहिलो रोजाइको मान्छे त्यही नै हो, पहिलो घरबार उसैले दिएको मलाई।
उहाँको श्रीमतीले बोल्न दिनुहुन्न। उहाँको श्रीमतीको
तपाईँलाई त्यस्तो लाग्छ कि लाग्दैन? कहिलेकाहीँ फोन गर्दै पनि हुन्थ्यो।
मलाई अहिले चाहिँ त्यो लाग्दैन दाइ। त्यतिखेर चाहिँ मलाई त्यतिखेर उहाँले म सुर्खेतमै हुँदा पनि जान त फर्केर घर जा, छोरी हेरेर बस भनिदिएको भए पनि म संसार जित्थेँ होला कि दाइ। उहाँले त्यो शब्द नभन्दाखेरि मलाई चाहिँ त्यतिखेर त्यो समय मैले पार गरेर आएँ। आइसकेपछि अहिले चाहिँ त्यस्तो लाग्दैन। पहिला चाहिँ भनिदिएको भए छोरी छ बस न कुरेर भनेर भनिदिएको भए जस्तो लाग्थ्यो। अब छ, छोरी जन्मिएछ, अहिले त छोरी जन्मिसकेको छ।
अहिलेपट्टिका बच्चा छन् कि छैनन् त?
छोरी जन्मिएर अहिले पनि छोरी जन्मिसक्दा पनि मैले उसलाई बारम्बार भनेँ कि दाइ न तेरो गल्ती हो, अब गल्ती होइन भन भने थाहा पाइ थाहा पाइ आएको होस् न, अब तेरो गल्ती पनि होइन, ल्याउने नल्याइदिएको भए आफ्नै मान्छेको सही भएको भए त गलत हुन्थिनस्। अब आइज मिलेर खानुपर्छ, आऊ अब मिलेर खानुपर्छ, तिमी घरमा बस म बाहिर कमाउँछु, दुइटी छोरी हेरिदेऊ। होइन म कमाउन जान्छु तिमी घर बस भन्छु भने नि म घर बस्छु, तिमीहरू दुईजना कमाउन जाऊ, मलाई तेरो श्रीमानै चाहिएन, मलाई तेरो श्रीमान अब त मलाई चाहिँदै चाहिएन, तर बच्चाको बाउ चाहिँ नटुटाइदे, नटुटाइदे। भोलि बच्चा बुझ्ने भयो भने म आफै साइड लाग्छु। म आफै साइड लाग्नुको मतलब म बिहे न
तपाईँको सौतालाई तपाईँले त्यसरी भन्नुहुन्छ
मैले भनेको धेरैचोटि झुकेँ दाइ। मैले भन्दाखेरि चाहिँ के भयो भने तेरो तँसँग मिलेर खानुभन्दा भाँडा माझेर खान्छु बरु बेङ्गलोरमा आउँदा बसेर। उहाँहरू बेङ्गलोर गएर लगिदिनु भयो। 3 वर्षको अन्तरालमा उहाँहरूले के सोच्नुभयो भने ऊ चाहिँ बिहे गरेर जान्छ अनि त्यसलाई दिने पैसा डिभोर्स गरेर त्यसलाई दिने पैसा चाहिँ हाम्रो बच्चा बच्चीले खान्छ, हामी चाहिँ यहीँ बसौँ भनेर श्रीमानले भनेको अरे।
श्रीमतीले।
नानीको बाबाले भन्दाखेरि तिनीहरू 3 वर्ष कुरे। 3 वर्षपछि पनि अब म कहीँ नगएपछि मलाई उहाँले फोन गरेर पनि भन्नुभयो डिभोर्स पनि के अरे कि मलाई डिभोर्स they तर पनि बिहे गरिनस् भनेर सौताले चाहिँ मलाई दबाब दिँदाखेरि मैले भने कि मैले पहिला बिहे गरेर थाहा पाइसकेँ, म अब बिहे गर्न चाहन्न, बिहे गर्न चाहन्न।
मलाई केही पनि चाहिएको छैन, तिमीहरू गरेर खाऊ, मैले छोडिदिएको छु बाटो, मैले छोडिदिएको छु। तर मैले मिल्छस् भने अझै पनि मिलौँ, केही बिग्रेको छैन आऊ भनेर भन्दाखेरि बारम्बार भन्दाखेरि म मिल्दिनँ तँसँग, किन मिल्ने भने उसले चाहिँ आफ्नो छोरी पहिलाबाटको छोरी लिएर सँगै राख्यो, तर मेरो छोरीसँग बोल्न दिएन कि नानीको बाबुलाई। बोल्न नदिँदाखेरि अहिले पनि लुक्दै लुक्दै हिँड्दा हिँड्दै लुक्दै हिँड्दा गर्दा गरिरहेछन्। मैले अझै पनि नानीको बाबा हो, छोरीको बाबा हो, छोरीको बाबा हो, छोरीलाई हेरिदिएर कता छ के छ। अब आजभोलि इन्डिया विदेश हुनुहुन्छ उहाँ चाहिँ। विदेश भइसकेपछि अस्ति उहाँ 3 महिनामा घर आउने मान्छे हो। ऊ घर आउँदाखेरि आफ्नो छोरीलाई भेट्दाखेरि एकछिन गएर मेरो बच्चासँग बोल्दै चाहिँ के जान्थ्यो र, बोल्दैन कि। अनि उसले कहिले नसोधे पनि हुन्थ्यो, नानीले बाबा कहिले आउने मम्मी भनेर सोधिदिन्छ। मलाई चाहिँ त्यो पिर लाग्छ कतिखेर चाहिँ बाबाको अभाव महसुस गर्दो रहेछ। अनि उसले धेरैचोटि गरिरहेछ कि एकचोटि बाबाको नाम के हो भन्दाखेरि स्कुलबाट फर्केर आइदिएको छ, चित्त दुखेर कि बच्चाले त्यस्तो गरेको छ। अनि अहिले चाहिँ काठमाडौँ आइसकेँ। काठमाडौँमा पनि भाइलाई पढाउने तरिकाले आएको दाइ म कलाकारिता बन्छु, म कलाकारै बन्नुपर्छ, म गर्छु भनेर आएको होइन। तर यहाँ आउँदा पनि धेरै दुःख पाएँ दाइ। गाउन नजाने, स्टेज चढिहालेँ, वेटर बन्नुपर्ने मान्छे म वेटर बन्नु भन्दाखेरि स्टेज चढेँ। स्टेज चढ्दाखेरि मलाई चाहिँ लात्तीले हानेर फाल्यो
कसले?
त्यो साथीले। अनि लात्तीले त्यो हेपेरै क्या, अनि माइक खोसेर फालिदिनु भएको छ उहाँहरूले। फाल्दाखेरि मलाई चाहिँ गीत पनि आउँथेन। मलाई खासमा गीत भनेको कलाकार भनेको यस्तो कस्तो हो केही थाहै हुन्थेन नि त मलाई चाहिँ गाउँमा चाहिँ। अनि यहाँ आएर गीत गाउँदाखेरि अरू काम खोजेको भेटिनँ दाइ, काम भेटिनँ, भाइसँगै थियो। मैले घरबाट आउँदाखेरि एउटा ब्ल्याङ्केट लिएर आएको थिएँ, ब्ल्याङ्केट ओढ्थ्यौँ दुई बहिनीले। भाइले चाहिँ
कलाकारले नै तपाईँमाथि त्यस्तो दुर्व्यवहार गरे, कलाकारले नै गरे।
अँ दाइ, म पहिलाको दाइ दिदीहरूले भोगेको म अहिले महसुस गर्न सक्छु। मलाई गर्दा त, मैले काम गर्दा त यस्तो थियो भने पहिलाको दाइ दिदीहरूले यस्तो गरे भनेर भनेर जुन कुराहरू भनिन्छ नि त्यो हो जस्तो लाग्छ मलाई चाहिँ। हो, मैले गीत गाउन जान्थिनँ त्यहाँ, मलाई गीत गाउन जान्दिनँ भनेर गीत गाउन नदिने, छोप्न पनि नदिने, त्यस्तो त्यस्तो हुन्थ्यो। तर पनि म त्यतिखेर लडेको भए लडेको लडै हुन्थेँ म, पछाडि ब्याक भइदिएको भए म वेटरमा झरेको भए वेटरै हुन्थेँ अहिलेसम्म पनि। तर पनि जसो तसो पनि हुन्छ, जान्थिनँ गाउन पनि, मेरो पनि कमजोरी हो। म तर सिक्न चाहिँ चाहन्थेँ, कोसिस चाहिँ गर्थेँ म। अनि दोहोरी चल्थेन, दोहोरी चल्थेन, टिप्स पर्थेन, अनि रुममा खाने चामल हुन्थेन कि,
कठै।
भाइ रुममा हुन्थ्यो। अनि खाने चामल नभएपछि भाइ भोको बस्थ्यो कि। अनि म दोहोरीबाट एउटा दाइ होइसिन्थ्यो, त्यो दाइ किचनमा हुने, दाइलाई चाहिँ म भन्थेँ कि दाइ भात छ भने हालिदिनु न, भाइलाई लगेर जान्छु।
कठै।
अनि भाइलाई भात बोकेर लिएर आउँथेँ दोहोरीबाट। अनि उठ बाबु भन्यो भने चाहिँ उठ्थ्यो राति, खुसी हुन्थ्यो कि। भाइ पनि सानो होइन हुन त, त्यतिखेर पनि 18-20 वर्षको हो, तर पनि आफ्नो कमाइ नभएपछि। अनि मेरो भाइ खुसी हुने दाइ त्यो भात लगेर यस्तो दाइले के भन्नुहुन्थ्यो भने नदेखाएर लग है, साउनीले देख्यो भने साउनीको चित्त दुख्छ, मलाई गाली गर्छ। अनि पछ्यौराले यस्तो ढाका भन्दाखेरि म चाहिँ ढाक्थेँ कि दाइ भात।
कठै।
अनि भात ढाकेर लग्थेँ घर। घर लग्दाखेरि दाइले चाहिँ भाइलाई उठ भात खा भन्यो भने जराक जरुक उठेर बसेर भात खान्थ्यो कि।
निद्राबाटै उठेर।
उठेर अब त्यो बिहानको भात नखाने त है, साँझको भात, त्यही पनि बिहान पुग्थ्यो नि त अब दोहोरीबाट जाँदा। अनि लगिदिएपछि खुसी हुन्थ्यो। अनि दोहोरीमा टिप्स पर्थेन मलाई चाहिँ, उता पश्चिमको दाइहरू आउनुहुन्थ्यो, आएर भन्नुहुन्थ्यो म मेकअप गर्दिनँ दाइ, यस्तै हो जस्तो म यस्तै नेचुरल हुन्छु म त्यस्तै आजभोलि जसरी म अहिले पनि बाहिर हिँड्दाखेरि केही पनि लाउँदिनँ, त्यही ड्युटी जाँदाखेरि चाहिँ अहिले लाउँछु। अनि त्यतिखेर पनि लाउँदिनँ, दोहोरीमा पनि त्यस्तै गइदिन्थेँ। अनि पश्चिमबाट आउने दाइहरू भन्नुहुन्थ्यो, अनि यो गाउँबाट आएको नानी रहेछौ, यस्तै मेकअप गर, यहाँ मेकअप कसरी गरेर आउँछ त्यस्तै मेकअप गरेर लौ पैसा भनेर पैसा दिएको पैसा लगेर थालमा हालिदिन्थेँ कि म, फेरि मलाई थाहा हुन्थेन।
कठै।
अनि सबै साथीहरू बाँडेर लग्थ्यौँ, पऱ्यो भने नत्र भने पर्थेन।
पर्दैन थियो। अनि टिप्स नपरेपछि हातहरू त्यस्तो लगेपछि अनि मासु पाक्नेको दिनमा शनिबार पाक्थ्यो दाइ। दाइ दिदी शनिबार चाहिँ कहिले हुन्छ भनेर भन्थ्यो कि बाबुले चाहिँ। मलाई ड्याडीलाई भन्न पनि भएको थिएन दाइ, मम्मीको उपचार गर्नलाई इन्डिया गएको ऋण लगाइरहेको थियो, भाइलाई पढाउँदा पढाउँदा त्यस्तो भएको थियो। अनि यत्रो परिवार ड्याडीको काँधमा थियो कि दाइ। अनि भन्न सक्दिनँ म ड्याडी त्यस्तो दुःख भयो। मम्मीले त भन्छ तिमीहरूलाई दुःख छ भने फर्केर आऊ घर, आफ्नै बारी बरु माथि यहाँ नभए सुर्खेत नभए दैलेख जाम्ला, बारी छ खाम्ला खनेर, तर फर्केर घर आऊ दुवै भाइ बहिनी, पर्दैन त्यहाँ बस्न भनेर भन्छ त्यो मम्मीको मन चाहिँ। तर ड्याडीलाई चाहिँ भन्न सकेन, ड्याडी आफै भारी बोक्ने मान्छे, हाम्रो देख्यो भने त ड्याडी त यस्तो गाह्रो हुन्छ, ड्याडीले भारी बोकेर इन्डिया अर्काको भारी बोक्नु पर्ने।
गरे।
अनि त्यसपछि मेरो स्यालेरी त्यहाँ पनि दिएन दाइ, म खास वास्तविक कलाकार त्यहाँ त्यस्तो हेपाइ त्यो दुनियाँदारी सहँदा सहँदा म सकिनँ दाइ, काउन्टरकोले हेप्ने। मैले पछि अलि दोहोरी चल्ने दोहोरीमा गएँ भने भाइलाई पनि भात खुवाउँछु, भाइलाई पढ्न पनि लाउँछु, भाइले पढाइ छोडिदियो बिचमा पैसा पुगेन र भनेर गएँ दाइ। अनि बस पार्कमा 9वटा दोहोरी थियो, त्यहाँ साउथ दाईहरूले स्यालेरी पनि राम्रो दिनुभयो। अनि स्यालेरी पनि राम्रो दिनुभयो। अनि र भन्नुभयो कि यही काम गर, तिम्रो केही भयो भने पऱ्यो भने भन नानी, हामीलाई एडभान्स लगेर जाऊ, मन सानो नगरौ भन्दाखेरि चाहिँ मैले सोचेँ कि अब त भाइ पढाउन सक्छु कि जस्तो लाग्यो कि मलाई। त्यो भाइलाई पढाउने भनेर आएको मान्छे अब सक्छु कि भाइलाई केही खुवाउन सक्छु कि जस्तो लाग्ने। अनि म चाहिँ खटिन चाहिँ काम गर्नलाई चाहिँ दाइ अहिले पनि दोहोरीमा अर्को इसारा मेरो मसँग काम गरेको दाइ दिदीहरूसँग बस्नुपर्छ। म एक्लै उफ्रिराख्छु, एक्लै नाचिराख्ने हो म एक्लै। मलाई सन्चो के सन्चै छैन भने म चाहिँ सक्दिनँ भनेर छुट्टी मागेर आजभोलि चाहिँ बस्छु। त्यतिखेर त छुट्टी पनि माग्थिनँ। अनि नत्र भने म एक्लै भयो भने उफ्रिने, अनि गाउनु पऱ्यो भने चाहिँ गाउने, नाच्नु पऱ्यो नाच्ने, म नाच्ने गाउने दुवै गर्छु गर्न त। अनि त्यसपछि त्यहाँ दोहोरी आइसकेपछि काम भयो, राम्रै भयो काम। त्यही दोहोरीमा काम गर्दै थिएँ दाइ। बिचमा ड्याडीले मलाई पहिला यहाँ आउँदाखेरि भाइको हातमा चाहिँ ड्याडीको फोन थियो, ड्याडीको फोन चाहिँ भाइले लिएर आएको थियो कि, मेरो हातमा फोन थिएन, एउटा सानो बटन फोन थियो, त्यो पनि गाडीमा हरायो, मसँग फोन थिएन। त्यही फोन दिउँसो भाइले चलाउने, अनि राति भाइले मोबाइल चार्ज लगाइदिने के, अनि म दोहोरीबाट आएर त्यहीमा गीत सुन्ने, अनि गीत सुनेर अनि त्यसैमा त्यो गीतहरू जाने पनि नजाने पनि तर गाउन चाहिँ गाउने, त्यो मिलोस् नमिलोस् तर गाउन चाहिँ गाउने। त्यही गीत बिग्रे पनि कहाँ कहाँ पुगिसक्थ्यो, तर गाउँदै थिएँ कि गाउने म चाहिँ गीतहरू। अनि म पछि उता कता कता जानु पऱ्यो, यसो 2000 3000 दिए पनि आफ्नो काम चाहिँ काम हो भनेर म 2000 भए नि हुने, मलाई 1000 रुपियाँ भए नि हुने, मलाई 800 दिए पनि हुने, तर काम चाहिँ इमान्दारितापूर्वक मेरो काम चाहिँ काम हुनु पऱ्यो, गलत त्यस्तो नराम्रो नहुनु पऱ्यो। मलाई चाहिँ मेरो गाउने काम हो। मलाई बिहेमा बोलाए पनि जाने दाइ, म पूजामा बोलाए पनि जाने, मलाई कोही साथीहरू जम्मा भएर गाउने ठाउँ छ भने पनि जाने, मलाई त्यो हुन्थेन। त्यति भएपछि भाइले भात खान पाएपछि
भाइकै लागि जे पनि गर्न तयार।
भाइको भाइ अहिले पनि मम्मी ड्याडीको भन्दा मान्छ मलाई, भाइले डराउँछ मसँग, अप्ठ्यारो मान्छ के भन्दाखेरि कदर गर्छ मलाई मेरो धेरै। अहिले पनि म खोलेर चर्को स्वरले बोल्न सक्दैन, फेरि रिसाइदियो चुपचाप बस्छ। अनि त्यस्तो भयो। पछि ठ्याक्कै ड्याडी बितिसक्यो मेरो। ड्याडीले पहिला खासमा खुट्टो भाँचेको दाइ, दसैँमा असोजको महिना खुट्टा भाँचियो। अरूको घरमा दसैँ थियो, हाम्रो घरमा दसैँ लगाइरहेको थियो, खुट्टा भाँचियो। त्यसपछि मैले दसैँको टिका नलगाएको तै बिहे गरी गइसकेपछि अहिलेसम्म पनि मलाई दसैँ तिहार, मलाई कुनै चाड पनि तिज तिहार मलाई केही पनि लाग्दैन दाइ।
गर्ने।
तर पनि अहिले त दसैँ तिहारभन्दा पनि महत्त्वपूर्ण भनेको बाबाको मुख हेर्ने दिन, त्यो चाडै नआइदिएको भए हुन्थ्यो जस्तो लाग्छ मलाई। धेरै भएन ड्याडी बितेको अहिले 2 वर्ष।
गर्ने।
ड्याडी काम गर्न इन्डिया गइसकेको थियो, त्यतै बितिसक्यो भन्ने सुन्यो।
ओहो।
अनि भाइ साथमा थियो त ड्याडी बित्यो अरे भन्ने खबर अरूले पुर्याइदिनु भयो कि मलाई। रातभरि काम गरेर आएको थिएँ दाइ, मलाई कस्तो थाक लागिरहेको थियो। अनि भाइलाई पढाउँदै थिएँ, अनि भाइ साथमै थियो। हिजोबाट हराएको भेटेको छैन भनेर भन्थ्यो क्या। पछि मैले अर्को फोन चाहिँ ढिला उठाउने कि ड्याडी, मेरो फोन चाहिँ जस्तो निन्द्रामा भए पनि जस्तो समस्यामा भए पनि दाइ मैले फोन गरेपछि जतिखेर टाउकोमा भारी हुन्थ्यो मेरो फोन उठाइसक्थ्यो ड्याडी। यो फोन चाहिँ ड्याडीको, मैले चलाइरहेको फोन हो। अनि ड्याडीको फोन उठ्दैन भन्छ मम्मीले, फोन उठ्दैन भने चाहिँ तैँले फोन गर त, तेरो फोन त उठाउनुहुन्छ ड्याडीले, उठा गर। मैले गरेँ ड्याडीलाई फोन गर्दाखेरि ड्याडीको फोन उठेन। अनि म हतारेर एउटा दिदी बस्नुहुन्थ्यो, दिदीको रुममा, दिदी ड्याडी फोन उठाइछैन अरे, म फोन हानेको फोन उठाइछैन अरे, मैले पनि हाने उठाइछैन, हजुरको कोही चिनेको मान्छे होइसिन त्यहाँ भने। फेरि त्यतातिर सबै आफन्त आफन्त हुनुहुन्थ्यो हुन त। अनि म हेराउन जान्छु भने कि अब म त भनिदिइहाल्छ नि कि यो ठाउँमा छ यस्तो ठाउँमा छ भनेर भने। अनि पछि एउटा अङ्कलले फोन गरेर बाटोमा आएको थिएँ दाइ, मनमैजूबाट अलिक तलपट्टि गले पुल थियो, त्यहाँ आएको थिएँ सामान लिएर, दाइको लास भेटियो भनेर फोन गरिदिनु भयो क्या मलाई।
कठे
भाइले समात्न सकेन त। भाइले नि हटाउन सकेन कि दाइ मलाई। अनि म त्यहीँ ढलेछु, मलाई थाहा भएन। अनि म ढलेँ त्यसपछि म कसरी लगेँ, मलाई बाबुले लगेको म आधी बाटोसम्म गएपछि माथि रुममा जाँदाखेरि आधी बाटो गइसक्यो बल्ल होसमा आएँ। होसमा मलाई मेरो जिन्दगीमा मैले हजुरबा बितेको थाहा पाइनँ दाइ, ड्याडी बितेको एक्कासी थाहा पाएँ कि। अनि माथि लगिसकेपछि अनि मलाई त विश्वासै लागेन दाइ, ड्याडी त उमेर गएको पनि होइन, 40-45 वर्षको उमेर। अनि मलाई रुममा लगेर गयो दाइ, रुममा लगेर जाँदा मलाई छोड्यो भाइ, म होसमा थिएँ। अब त हाम्रो कोही पनि छैन दिदी भनेर रोयो कि भाइ। त्यस गरी रोँदै अनि भाइले दाँत त्यस्तो गरिसकेपछि मैले केही सोच्नै सकिनँ दाइ। त्यसपछि अब भाइले दाँत मानिसकेपछि भाइ एकतिर रुने, म एकातिर रुने, मसँग पैसा थिएन घर, मम्मी एकातिर रुने, बहिनी एकातिर रुने। अनि मैले भाइले सम्हाल्न सकिनँ दाइ, टाउकोमा भित्तामा टाउको ठोक्न थाल्यो। अब हाम्रो कोही छैन दिजु, अब हामी कहाँ जाने कता जाने भन्न थाल्यो, रुन थाल्यो दाइ। रुँदा रुँदा त्यो दाँत भान्यो क्या, दाँतै खोल्न सकेन।
भाइले।
दाँत खोल्न सकेन। अनि यहाँबाट प्लेन पाइएन, गाडीमा गएँ। म मम्मीको त्यो हालत पनि हेर्न सक्दिनँ, मलाई सपना जस्तै अहिले पनि ड्याडी कताबाट आइसक्छ जस्तो लाग्छ मलाई जिन्दगीमा। मलाई यत्रो जिन्दगी, मेरो जिन्दगी यत्रो लथालिङ्ग भइसक्यो दाइ, सबभन्दा अरू कुराले भन्दा पनि म ड्याडीको अहिले पनि सम्झिरहन्छु। कहिल्यै पनि राम्रो कपडा र मिठो घाँसै नखाएर कि सबभन्दा त्यो कुराहरूले मलाई ड्याडीलाई फोन गऱ्यो भने चाहिँ कहाँ आइसिन्छ भन्दा भारी टाउकोमा हुन्थ्यो, बिस्कुट खाएँ भन्छ। मलाई त्यो कुराहरूले चाहिँ अहिले पनि केही गर्न सकेन छु म ड्याडीको लागि चाहिँ केही गर्न सकिनँ। म जतिखेर आफूले जब बुझ्ने भएको थिएँ बाबाको दुःख, अर्काको कटघेरामा थिएँ म। जब म कमाउनु लाग्थेँ ड्याडी त्यस्तो भइसक्यो भएपछि अहिले चाहिँ पछि यहाँबाट जाँदाखेरि मम्मीको त्यो हालत हेर्न सकिनँ त मैले, हेर्न सकिनँ। मम्मी पनि भर्खर भइसक्छ अहिले पनि। मम्मीहरूलाई अनेकौँ अनेकौँ समाजले मेरोभन्दा पनि नराम्रो नाम मम्मीलाई दिन्छ कि, त्यो दिएको देख्दाखेरि मलाई चाहिँ कस्तो नराम्रो लाग्छ। अनि तँ भाइलाई हेर, म चाहिँ घर हेर्छु, म हुन्जेलसम्म विदेश नजा, दुःख नगर, दुःख धेरै दुःख नमान, बा छ नि त, बाबा छ नि त, म चाहिँ तिमी मर्दैन, म तिमीहरूलाई छोडेर जान्न, म मेरो उमेर पनि भएको छैन, अझै म 10-20 वर्ष मलाई केही हुन्न, त्यतिखेरसम्म त म छँदैछु त, किन सानो मन गर्छस् भनेर झन् उल्टो मलाई सम्झाउने मान्छे हो कि ड्याडी। अनि त्यस्तो भन्दाखेरि चाहिँ मलाई आश लाग्थ्यो ड्याडीको आश भन्दा नि छिटछिटो गरेर राम्रोसँग गरेर म ड्याडीलाई चाहिँ केही खुसीहरू दिन सक्छु कि भन्ने लाग्थ्यो। पछि माइजूहरूले कस्तो बोकेर आउँदाखेरि त दाइ पछि त्यतिखेर मात्र अलि विश्वास लाग्यो, हो साँच्चै ड्याडी होइसिँदो रहेछ। ड्याडीको त्यो जो ड्याडीको के भएर बितेको भन्ने पनि खास अहिलेसम्म पनि पत्ता लगाउन सकेको छैन। यो कारणले हो भन्ने थाहा छैन। ड्याडीको लास भेटियो, भेटिन्छ अब त्यहाँ अर्काको ठाउँमा इन्डिया मनाली, अब कसैले केही पो गरिदिएको थियो कि त्यो पनि थाहा भएन। अब ड्याडीको लास मात्रै भेटिएको थियो। ड्याडीको फोटो अहिले नै हेर्न सक्दिनँ दाइ। ड्याडीको त्यो फोटोहरू अहिले पनि मैले ड्याडीको भित्ताभरि फोटो छ, भित्ताभरि राखेको छु दाइ। अहिले पनि म फर्केर ड्याडीको फोटोमा राम्रोसँग हेर्न सक्दिनँ चियाएर। अनि माइजूहरूले झोलामा अस्तो हालेर लिएर आउँदाखेरि बल्ल विश्वास माने।
तपाईँको जीवनमा हो नि त, सबैको जीवनमा एउटा खालको उतार चढाव त हुन्छ नै, तर पटक पटक जिन्दगीले तपाईँमाथि गरेको परीक्षा, तपाईँमाथि आएका यी सबै कुराहरूलाई देख्दै गर्दाखेरि जिन्दगी के हो जस्तो लाग्छ?
जिन्दगी के दाइ के हो कि मेरो जिन्दगी त मैले कतै पनि जिन्दगी गरिसकेँ। जिन्दगी खासमा के हो भन्ने भने मैले आफै बुझिसकेको छैन। भाग्य के हो, जिन्दगी के हो। कतै पनि एउटा अलिकति मुस्कान ठाउँ पनि भेट्दिनँ र कतै भेट्दिनँ त। 14 वर्ष पछाडिको जिन्दगी भनेको म 12, 13, 13-14 वर्ष पछाडिबाट दाइ मैले नरकको जिन्दगी भोगिरहेको छु। मलाई म रोएको देख्यो भने मम्मी रुनुहुन्छ भन्ने मात्रै लाग्छ। अहिले पनि दाइ म यति रुन्छु, म दोहोरीबाट गएँ भने रुममा म यसै गरी रुन्छु कि। खासमा बहिनी पछाडि भाइ बहिनीको चिन्ताले पनि मलाई, अहिले पनि भाइ बहिनीको चिन्ता, मम्मीको चिन्ता, ठ्याक्क ड्याडी बितेर गइजाँदाखेरि सबै काँधमा बस्यो कि दाइ मेरो, उचाल्ने गाउँ भएर छ अहिले पनि। मेरो काँधमा आएर झ्याप्प बसिदिँदाखेरि मलाई म हार्ने बित्तिकै मेरो परिवार हारिहाल्छ दाइ। म अलिकति म हार खाने बित्तिकै हार्छ। त्यही भएर पनि म जसरी पनि सक्नुपर्छ भनेर भन्छु, अगाडि सबैको अगाडि मुस्काइदिन्छु दाइ, म हाँसिदिन्छु। अनि तर एक्लै म रुममा बेलुका दोहोरीबाट जाँदा पनि रुन्छु दाइ, दोहोरीमा आउँदा पनि रुन्छु, म प्रत्येकचोटि सम्झेर रुन्छु दाइ। अनि बहिनी सानो छ, बहिनी अलिक कान कमजोर सुन्छ, पानीको कुवामा परेर बचाऊँ दाइ त्यसलाई, मरेको बचाएको त्यसलाई बचाएका पनि त्यो बहिनीको झन् तनाव लाग्छ, अलिक कान कमजोर सुन्छ, अलिक दिमाग पनि अलिक कमजोर छ त्यसको। त्यो बहिनी सानै छ, लगभग मभन्दा 12 वर्ष कान्छो हो मभन्दा बहिनी। अनि भनेपछि मलाई चाहिँ अहिले ड्याडी बितिसकेपछि दाइ न कसैको साथ पनि नपाएपछि मलाई यो ठाउँ खाछ कि भएको छ भनेर सोधिदिने मान्छे मात्रै भएको भए कति पो मान्थेँ। अहिले पनि भने जस्तो भएन दाइ। अहिले पनि मैले घर म भोको रहेर घर परिवार अघाउँछ भनेपछि भनेर मैले नखाएको पनि घरतिर हालिरहेको छु कि अहिले। अनि त्यही भएर मलाई अहिले पनि कोही छैन कि। तर एउटा कुरा चाहिँ जिन्दगीमा अगाडि दाइ भए पनि दिदी भए पनि हुनुपर्ने रहेछ।
कमसेकम यो जिम्मेवारी चाहिँ भारीले त सिद्धिने थियो कि भन्ने लाग्दो होला होइन?
त्यो मात्रै नभएर दाइ बरु तिर्छु म ऋण, तिर्थ्यो होला, बिस्तारै तिर्थ्यो होला। तर मलाई समस्या परेको बेलामा ल न त म छु, ल नचिन्ता नगर भन्ने मान्छे मात्रै पाएको भए चाहिँ दाइ त्यो हुन्थ्यो होला जस्तो लाग्छ। म छु, तैँले चिन्ता नगर भन्ने बाटो नै छैन कि दाइ। अहिले भाइ पनि तनावले, लास्टै तनावले, भाइ पनि तनाव लाग्छ धेरै, एक्लै भाग्नु हुन्छ भने दाइ। अनि तर त्यो हुनुपर्ने रहेछ दाइ, अगाडि दाइ भए पनि दिदी भए पनि म छु, हामी छौँ, त टेन्सन नगर्न, के भयो तँलाई भनेर सोधिदिने मान्छे मात्रै भएको भए हुन्थ्यो। मम्मीलाई केही सुनाऊँ भने मम्मी मभन्दा धेरै रुने हो दाइ, मभन्दा धेरै रोएर मेरो तनावले झन् तनाव लाग्छ। म बिरामी भइराख्ने मान्छे भनेर मम्मीको अगाडि रुँदैन म दाइ कहिले पनि। भाइलाई चाहिँ भाइ अहिले पनि भाइको कारण भाइ मेरो बहिनीको तनाव सम्झेर मम्मी तेरो बाबाभन्दा पहिला म जानुपर्ने थियो, मलाई एक्लै छोडेर गए भनेर त्यस्तो शब्दहरू भन्नुहुन्छ कि मम्मी। त्यो भन्दाखेरि चाहिँ मम्मीलाई नि पिर हुन्छ होला दाइ, हामीलाई तनाव मान्छ भन्दा अरे तनाव मान्छ त्यसले, पिर मान्छ छोराछोरीले भनेर हाम्रो अगाडि जीवन साथीलाई सेयर गर्नु जस्तो कुरा त हामीलाई कहाँ सेयर हुन्छ होला। कहिले त कहिले केही हुन्छ होला, कहिले केही हुन्छ होला, मेरो पनि भइदिएको भए भन्थ्यो होला जस्तो लाग्छ होला मम्मीलाई। तर टेन्सन मान्छन् भनेर मलाई भन्सिनँ कि मम्मीले, हामीहरूलाई भन्सिनँ। पिर थाहा होला कि मम्मीको पनि मनमा कति होला कति होला, तर कहिले पनि भन्सिनँ। मलाई अब चाहिँ म एकचोटि मात्रै ड्याडी भेटिदिएको भए फेरि फर्केर आउने भए दाइ, म कहिले जान्दिनँ थिएँ त्यो ठाउँमा।
हुन्छ उर्मिला, धेरै जीवनमा सहन नसक्ने घटनाहरू पटक पटक तपाईँमाथि त्यस्ता पीडाका वज्रपात तपाईँको लाइफमा, तर कतिपय पीडाहरू कतिपय कुराहरूले तपाईँ हामीलाई अझ मजबुत अझ बलियो बनाउन पनि त्यस्ता कुराहरू आइपरिरहेका हुन्छन्।
मजबुत भन्दा पनि थाकिसकेँ दाइ म अहिले त, म थाकिसकेको छु। मैले भाइले जिम्मेवारी काँधमा थाप्न सकेको भए दाइ एकछिन यस्तो विश्राम लाग्थ्यो होला, एकैछिन भए पनि विश्राम लाग्थ्यो होला। मलाई त्यो थाक लाग्छ दाइ, काम गर्न जान मन लाग्दाखेरि कि काम गर्न कहिले कस्तो यस्तो गाह्रो भएर आउँछ नि त। नजाऊँ कि भन्यो भने घर परिवार सबै कुरा सम्झिन्छु, जुरुक्क उठेर जान्छु कि दाइ, रुँदै ड्युटी जान्छु। अनि अब त्यो काम हो दाइ, त्यो आफ्नो मनमा जति पीडा भयो त्यो हाँस्नुपर्छ कि, अनि हाँसेरै फर्किन्छु म। मलाई झट्टै हेर्दाखेरि साथीहरूले भन्नुहुन्छ कि तिमीलाई त केही पिर छैन, हाँस्दा कस्तो राम्रो देख्छ तिमी, हाँस न, दाँत कस्तो मिलेको छ तिम्रो, हाँस भनेर भन्नुहुन्छ। तर त्यो छैन दाइ, म एकैछिन भाइले अलि जिम्मेवारी बोक्ने भएको भए एकैछिन विश्राम लाग्थ्यो होला, थाक मार्थ्यो होला जस्तो लाग्छ। थाक लाग्यो मलाई, धेरै थाकिसकेको छु दाइ। काँधमा जब आएर घचक्कै बस्दाखेरि एक्कासी बस्यो कि बस्दाखेरि मलाई ऐया भन्ने पनि बाटो पाइनँ कि मैले ड्याडीको मेरो पहिलो जम्मा गरेको पैसा थियो मसँग, थोपा थोपा गरेर जम्मा गरेको पैसा थियो। ड्याडी के पठाइदिउँ भने मलाई केही पर्दैन, एउटा ट्र्याक पठाइदिएँ, ज्याकेट पठाइदिएँ, पैसा छ भने, नत्र नि केही नि पर्दैन भन्छ क्या। मैले एउटा ज्याकेट र एउटा प्यान्ट ट्र्याक टाइपको पठाइदिएको थिएँ दाइ, त्यही थियो ड्याडीको हातमा त्यो टी सर्ट। जुत्ता पठाइदिउँ ड्याडी भन्दा पर्दैन, पछाडि कमाइस् भनेपछि त लाउने छँदैछ नि, आजभोलि मलाई केही हुने होइन क्या अरे, बाँचेपछि लगाइहालिन्छ नि, त्यति पठाइदिए मलाई भन्छ। मैले त्यो पठाइदिएको त्यही लगाएर बितिसक्यो ड्याडी। त्यो बित्दाखेरि दाइ, त्यो देख्दाखेरि ड्याडीलाई मैले, ड्याडीको मलाई अरूभन्दा पनि दाइ मान्छे अमर कोही नि हुँदैन, सबै जाने बाटो त्यही हो। ड्याडीले एउटा मिठो गाँस खाइदिएको भए राम्रो लगाइदिएको भए त मलाई त्यहाँभन्दा बढी केही चाहिँदैन। मेरो ड्याडीको जिन्दगी पनि मेरोभन्दा झन् ऊ थियो कि सानोमा ड्याडीले पनि ड्याडी गुमाएको हो, त्यही ठाउँमा हो ड्याडीले हजुरबुवा, मेरो हजुरबुवा बितेको पनि, हजुरबुवा बितेको त्यही हो, मेरो ड्याडीको हजुरबुवा बितेको पनि त्यही हो।
हो,
3 पुस्ते भयो हाम्रो चाहिँ त्यहाँ एउटा त्यही ठाउँमा मनालीमा 3 पुस्ता भइसक्यो।
त्यही ठाउँ मनालीमा
त्यही उमेरमा, फेरि त्यही उमेरमा ड्याडी 17-18 वर्षको उमेरमा त्यसरी बित्दाखेरि हजुरबुवा भाइ बहिनी धेरै थिए झन्। ड्याडीको झन् ड्याडीको हातमा छाला हुन्थेन दाइ, त्यो मिस्त्री गर्ने पछि मिस्त्री सिक्छ पहिला
सिमेन्टीले खाएर हात
दाइ सिमेन्टले खाएर भात खानु सक्नु, कहिले कसो छोरा खुवाइदियो भने चाहिँ त्यो चम्चाले खुवाइदिनु
गर्ने।
ड्याडीलाई चाहिँ। अनि पहिला चाहिँ त्यही मिस्त्री काम पनि आउँथेन, पछि मिस्त्री काम सिकिसकेपछि मिस्त्री काम सिकेर पनि दाइ त्यहाँ कसैले अब ड्याडी सोझो, ड्याडी इमान्दारी त ड्याडीसँग इमान्दारी भन्ने कुरा कति सोझो कति सोझो, अर्काको 1 रुपियाँ नि खानु हुँदैन। अहिलेसम्म ड्याडीले कसैको 1 रुपियाँ पनि तिर्न छैन दाइ, अनि कसैको खानु हुँदैन, आफ्नो दुःख गरेर खानुपर्छ भन्ने भाव ड्याडीको। अनि त्यस्तो गरेर लिएर घर खुवाउँदा पनि ड्याडीको त यो हातको छाला हुन्थेन कि। अनि इन्डिया जाँदाखेरि अहिले चाहिँ भारी बोकेर दाइ सिजनमा इन्डिया जाने, भारी बोक्दाखेरि त यहाँको ड्याडीको यहाँको छालाको यहाँ रौँ थिएन कि ड्याडीको चाहिँ। अनि भारी बोकेर भए पनि म अझै पनि तिमीहरूलाई हार्न दिन्न होइन। अहिले त्यो सम्झेर म यति रुन्न कि कसरी त्यत्रो परिवार हेरेको होला, कसरी एक्लो ज्यानले त्यत्रो धानेको होला, कति थाक लाग्थ्यो होला, त्यो महसुसै गरेन यहाँ मैले त्यो गरिनँ दाइ सानोमा। ड्याडीको त्यो दुःखहरू महसुस गर्ने बेला बिहे गरेर गइसकेँ लगभग 14-15 वर्ष भनेको त्यतिखेर पनि खासै महसुस गर्ने बेला भएको थिएन। पछि जब महसुस गर्ने बेला भएको थियो अर्काको घरमा थिएँ, जब पछि म अलिक कमाउन कमाइहाल्छु कि अब ड्याडीहरूलाई खुसी दिन सक्छु, ड्याडीलाई चाहिँ अब नजानिदिउँला भन्ने भएको थियो, त्यस्तो भयो कि ड्याडी।
ठिक छ उर्मिला, यस्ता घटनाहरू हरेक मान्छेहरूमा घट्छन् र आफूलाई कमजोर बनाउनु हुन्न। तपाईँ एउटा घरको पहिलो सन्तान, तपाईँको बाबाले कति धेरै अपेक्षा आशा राख्नु भएको थियो, बुवा बित्नुभयो, सबै हाम्रो सकियो भन्ने कुरा कहिले पनि नसोच्नु होला। किन भन्दाखेरि तपाईँ एउटा जिम्मेवारी छोरी हो, तपाईँको पछि आशा राख्ने तपाईँको भाइ, तपाईँको मम्मी, तपाईँको छोरी, तपाईँको बहिनी हुनुहुन्छ। उहाँहरूको लागि बलियो खम्बा भएर उभिदिनुहोस्। आफ्नो शोकलाई, आफ्नो चिन्तालाई शक्तिमा परिवर्तन गरेर मैले अझै यो संसारमा गरेर देखाउनु छ, म कमजोर हुनु हुँदैन। मान्छेमा आइपर्ने यस्ता पीडाहरू हरेकमा आउँछन्, ममा मात्रै होइन। त्यो समयको खेल न हो, समय कसैको बसमा हुँदैन भन्ने कुराले कहिले पनि नबिर्सिकन आफूलाई सम्हाल्नु होला। कर्म गर्दै जाउँ, सक्सेस अवश्य हुन्छ। सजिलै पाउने सफलताको कुनै मूल्य हुँदैन। कठिनाइको बावजुद पाउने, पीडाको बावजुद पाउने सफलताको अत्यन्तै मूल्य हुन्छ, जसको कुनै मूल्य नै किमतै हुँदैन अथवा त्यो मूल्य नै गर्न सकिँदैन। त्यसैले तपाईँ एउटा साहसी छोरी हो, धैर्यवान आत्मसंयमी छोरी हो। अझै साहस गर्नुहोस्। केही समयपछि त भाइले पनि तपाईँको काँध थाम्नुहुन्छ, तपाईँको जिम्मेवारी भाइले सम्हाल्नुहुनेछ।
अब त
थोरै समय पर्खिदिनु भयो भने सबै कुरा ठिक हुनेछ। हामी कार्यक्रमको अन्तिमतिर छौँ। धेरै लामो कुराकानी पनि भयो उर्मिला बहिनी। अत्यन्तै तपाईँको एउटा फिल्मी शैली जस्तो, फिल्मीको कथा जस्तो, तर फिल्मको कथा चाहिँ सकिन्छ, टुङ्गिन्छ। अझै तपाईँभित्र धेरै कुराहरू छन् जस्तो लाग्यो। समयको पाबन्दी छ, त्यही कारणले गर्दाखेरि हामी आजको यो कार्यक्रमलाई यति नै स्थगित गर्छौँ। फेरि पछि दर्शकले फेरि पनि तपाईँलाई बोलाइदिनुहोस्, राखिदिनुहोस् कुरा भन्नुभयो भने कुराकानी फेरि राख्नेछौँ। अन्तिममा छौँ। तपाईँले यतिन्जेल हेरेर बसिदिनु भयो, तपाईँका पीडाहरूसँग आँसु झार्दै बसिदिनु भयो, तपाईँका कुराहरूलाई एकछिन पनि स्किप नगरिकन सुनेर हेरिदिएर बसिदिनु भयो। उहाँ दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई मेरो भिडियो हेरेर माया गरिदिनु होला, धन्यवाद भन्छु। अरू के भन्नु दर्शकहरूसँग।
बोल्दा बोल्दा धेरै थाकिनु पनि भयो। तपाईँलाई गीत गाउन लगाउँला भनेको थिएँ, तर थाकिनु भयो। यस्तो अवस्थामा मैले कर पनि गरेन। अर्कोचोटि अहिले हामी रोएर गऱ्यौँ, तर अर्कोचोटि हामी हाँसेर कुराकानी गर्नेछौँ। उर्मिला।
मम्मीले यो इन्टरभ्यू पक्कै पनि हेर्सिन्छ होला। मम्मी झन् रोइसिन्छ होला। नरुनु हाँस मम्मी, केही नहोस् मम्मीलाई चाहिँ ड्याडीलाई दिन नसकेको खुसी मम्मीलाई दिन मन छ दाइ। केही नहोस्, केही मन नदुखाउनु अझै पनि। जहाँसम्म आँट र साहस गरिरहेको छु, सक्छु, जितेर देखाउँछु जस्तो लाग्छ। हार्दै हारौँला जस्तो लागेको छैन। अब अरू त अब भगवान्को हातमा छ, के गरिदिने कस्तो गरिदिने।
हस् त, समय संवादको लागि धेरै धेरै धन्यवाद।
हस्।
हस्।